नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर बिमला राई पौड्यालज्यू हुनुहुन्छ। डाक्टर बिमला राई पौड्याल पूर्व परराष्ट्र मन्त्री, राष्ट्रिय सभाका पूर्व सदस्य, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य। उहाँ आफै एउटा फरक ब्याकग्राउन्डबाट आउनुभएको व्यक्तित्व, जसले चाहिँ नि नेपालको वुमेन मुभमेन्टलाई नजिकबाट निहाल्नु मात्रै भएको छैन, आफै इन्भल्भ पनि हुनुभएको छ र यसै गरी विकासको क्षेत्रमा उहाँको चाहिँ ठुलो योगदान छ। एउटा नलेज पढेर र परेर भन्ने हुन्छ, उहाँ चाहिँ नि अभ्यासमा पनि र एकाडेमिक ब्याकग्राउन्ड पनि उहाँको चाहिँ नि धेरै साउन्ड ब्याकग्राउन्ड भएको र विशेष गरेर अझ एकाडेमिक ब्याकग्राउन्डको कुरा गर्दा त उहाँले कृषि, वन, फरक व्यक्तित्व मात्रै नभएर फरक आवाज, जति बेला उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो उहाँका धेरै कुराहरू हामीले सुन्ने गर्थ्यौँ र कति कुराहरू त यति चर्चित हुन्थ्यो, एकपछि अर्को एकपछि अर्को भएर त्यो चाहिँ नि एकदमै सेयर पनि हुन्थ्यो। यद्यपि उहाँले चाहिँ एकदमै छोटो समय काम गर्न पाउनुभयो परराष्ट्र मन्त्रीको रूपमा, तर पनि उहाँको चाहिँ नि रिसर्चहरू, उहाँको चाहिँ नि अहिले पनि त्यत्तिकै लेख्ने, पढ्ने, सम्बन्धित विषयमा काम गर्ने, ओपिनियन दिने धेरै कामहरू चाहिँ उहाँले निरन्तर गरि नै रहनु भएको छ। आज यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
नमस्कार हजुर, थुप्रै धन्यवाद हजुर, बोलाउनु भयो, खुसी लाग्यो।
हजुर,
हजुर
मैले आमाको, हजुरको आमा इन्द्रमाया पौड्याल होइन, उहाँको जीवनी पढेँ।
हजुर पौड्याल।
पहिला नै पढ्नुपर्ने खास, यस्तै यस्तै के के हुँदै हुँदै अस्ति भर्खर भर्खरै मात्रै पढेँ होइन।
हो हजुर,
एउटामा जति बेला उहाँले चाहिँ त्यो गीता पढ्नलाई, गीता पढ्दाखेरि चाहिँ झन्डै गाउँ नै छोड्नु पर्ने रहेछ उहाँले होइन।
गाउँ नै छोड्नु परेको थियो, हो हो
तर एउटा विद्वान आमाको छोरी है, किनभने आमाहरू त्यति बेला 100 वर्ष बाँच्नुभयो, आमाले 100 वर्षभन्दा 102 वर्ष शताब्दी यात्रा तय गरेर होइन स्वर्गीय हुनुभयो।
हजुर, 102 वर्ष, हो हजुर, हो
र उहाँको त्यो किताबबाट हेर्दाखेरि उहाँले कति दुःख गरेर बच्चाहरू हुर्काएको होइन, यति धेरै सङ्घर्ष गरेर यहाँहरूलाई हुर्काएको।
धेरै हो,
अझ हजुरको नाम त बिना रहेछ है, पछि बिमला भएर रहेछ है।
बिना, हजुर हो हो हजुर, मलाई घरमा अहिले नि बिना नै भन्नुहुन्छ।
मैले त्यो सबै पढ्दाखेरि मलाई यस्तो लाग्यो कि एउटा फरक ब्याकग्राउन्डबाट आएर हुन्छ नि देशको परराष्ट्र मन्त्री समेत भएको व्यक्तित्व र कति कुराहरू छन् हामीले गर्नुपर्ने। तर मलाई अलिकति सुरुवात चाहिँ मलाई कसरी गरौँ जस्तो लागेको छ भने धेरैवटा भूमिकामा यहाँ आउनुभयो कि होइन, योजना आयोगको सदस्य, परराष्ट्र मन्त्री, यता डेभलपमेन्ट सेक्टरमा पनि फरक फरक उसमा भयो।
हजुर हजुर हजुर
यो सबै कुराहरू हेर्दाखेरि नि अलिकति अलिकति काम गर्दाखेरि अलिक सहज परिस्थिति अथवा असहज परिस्थिति चाहिँ कुन पोजिसनमा, कुन भूमिकामा हुँदो रहेछ?
हजुर। सहज असहज भन्दा पनि प्रभाव कहाँ बढी हुन्छ भन्ने महत्त्वपूर्ण हुँदो रहेछ होइन।
हजुर,
म चाहिँ अब धेरै वर्ष एनजिओको गैर सरकारी सङ्घ संस्थाहरूमा अनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा अनि त्यस्तै गरिकन अब डिप्लोमेटिक मिसनहरूमा होइन, एम्बेसीहरूमा बसेर काम गरेँ। त्यहाँ काम गर्दाखेरि सबै चिज एकदम स्ट्रक्चर्ड हुन्छ, सबै चिज मिलेको हुन्छ अनि काम गर्दाखेरि एफिसियन्सी पनि हुन्छ, एकदम छिटो परिणाम पनि आउने देखिन्छ होइन।
हजुर,
तर मलाई चाहिँ कस्तो मनमा लागिराख्ने भने त्यहाँ काम गर्दाखेरि करिब 17-18 वर्ष काम गरेँ मैले एनजिओ, आइएनजिओ, डिप्लोमेटिक मिसनहरूमा गर्दाखेरि होइन, विकासका संस्थाहरूमा भनौँ न।
डिप्लोमेटिक मिसन सबै गरेर हजुर,
त्यहाँ काम गर्दाखेरि चाहिँ यस्तो राम्रो काम भएको छ, तर कति कुन क्षेत्रमा कति कति क्षेत्रमा प्रभाव पार्यौँ त भन्दा 75वटा जिल्लाको जिल्लामध्ये 7वटा 10वटा जिल्ला, अनि त्यो जिल्लामध्ये पनि 5-7वटा पालिका, अनि त्यो पालिकाभित्र पनि 5-7वटा टोलमा प्रभाव पर्ने के हामीले गरेको कामको नि ठुलो प्रभाव पार्न नसकिएको जस्तो चाहिँ मनमा जहिले पनि लागिराख्ने होइन।
त्यति
अब त्यो हिसाबमा हजुरले जुन पब्लिक सेक्टर भन्नुभयो, सार्वजनिक सेक्टरमा जब म आएँ सार्वजनिक पदमा, त्यहाँ आउँदाखेरि चाहिँ फेरि काम गर्न चाहिँ अप्ठ्यारो, किनभने एउटा फाइल उठायो, त्यो फाइल कति दिन लाग्छ त्यो पास हुनको लागि, फेरि यो कारणले मिल्छ, यो कारणले मिल्दैन, कानुनी जटिलताहरू, प्रक्रियागत जटिलताहरू, त्यस्ताहरू धेरै अल्मलाउने चिजहरू।
हजुर,
तर जुन कुरा गरिन्छ, जुन काम गरिन्छ, त्यसको प्रभाव चाहिँ फेरि देशभरि पर्ने कि त्यो देशभरि परेपछि चाहिँ मन त्यसै आनन्द हुने।
एकैपल्ट
सानो सानो कुराहरू, सानो कानुनमा परिवर्तन भयो भने पनि लामो परिवर्तन भयो। योजना आयोगमा हुँदाखेरि हामीले जे जति गर्न सक्यौँ, म योजना आयोगमा 16 महिना मात्रै बसेँ। 16 महिना बस्दाखेरि महिलाको पर्सपेक्टिभबाट बजेट कसरी अलोकेट गर्न सकिन्छ भनेर हामीले काम गऱ्यौँ। अनि अब महिला विकास कार्यालयहरू थिए त्यति बेला जिल्लामा, तिनीहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर काम गऱ्यौँ। त्यसको प्रभाव एकदम सबैतिर गयो कि अपाङ्गताको क्षेत्रमा कसरी गर्न सकिन्छ भनेर गऱ्यौँ।
देशभरि
त्यो भएर काम गर्न सहज चाहिँ अब त्यो कानुनी जटिलता, प्रक्रियागत जटिलता नहुने एउटा स्ट्रक्चरमा बसेर आफूलाई अराएको काम गर्न एफिसियन्सीको लागि चाहिँ गैर सरकारी सङ्घ संस्थामा सजिलो हुने रहेछ।
क्षेत्रमा
तर प्रभाव पार्ने हो भनेदेखि चाहिँ सार्वजनिक क्षेत्रबाटै प्रभाव पार्नुपर्छ जस्तो लाग्छ मलाई।
गर्न सकिने ठाउँहरू त्यहाँ धेरै हुँदो रहेछन्।
गर्न सकिने धेरै छ र सानो काम गर्नुभयो भने पनि त्यसको प्रभाव ठुलो पर्छ त्यहाँ चाहिँ। मलाई चाहिँ त्यो भएर सार्वजनिक क्षेत्रमै राम्रो मान्छेहरू सार्वजनिक क्षेत्रमा गएर काम गर्नुपर्छ जस्तो लाग्छ।
र अनेस्ट भएर इमान्दारीपूर्वक काम गर्न सक्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरा।
सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, प्रभाव पार्न सकिन्छ।
अब परराष्ट्र मन्त्री हुँदाखेरिको कुरा नि अब एकदमै छोटो समय भयो परराष्ट्र मन्त्रालयमा,
एकदमै छोटो, 42 दिन।
यस्तो छोटो है, कामै गर्न बुझ्दा बुझ्दै सकिने जस्तो।
हजुर, हो हो हो,
तर त्यति बेलाको हामीले कस्तो थियो भन्दाखेरि हामीले मिडिया मोनिटरिङ पनि गर्छौँ के, अनि त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो लागेको थियो भने एकदमै त्यति बेला एनालाइसिस गर्दाखेरि धेरै कभरेजहरू आएको, अनि के कारणले एकैपल्ट यो कभरेज कसरी बढ्यो त्यसरी भन्दाखेरि परराष्ट्र मन्त्रीको कहिलेकाहीँ त्यो विदेश भ्रमण, कहिले जान नसकेको हुन्छ नि, जान जान लागेको नलागेको कुरा, यस्ता यस्ता टाइपका कुराहरू अपोइन्टमेन्टदेखि लिएर कति कुराहरू हुँदो रहेछ र महिलाहरू चाहिँ पोजिसनमा हुनु र नहुनुले धेरै फरक चाहिँ हुँदो रहेछ भन्ने कुरा हो।
हो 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 हो,
परराष्ट्र मन्त्रालयमा गइसकेपछि त्यहाँको कस्तो अनुभव चाहिँ कस्तो रह्यो?
एकदमै सिकाइपूर्ण भन्छु मैले, होइन, चुनौतीपूर्ण पनि सिकाइपूर्ण पनि।
हजुर,
परराष्ट्र मन्त्रालयमा पहिलो कुरा त मलाई परराष्ट्र मन्त्रालय मैले कुनै समयमा जान सक्छु जस्तो होइन, म त्यहाँ आफूलाई इन्भिजनै गरेको थिइनँ। त्यो एकदमै अनएक्सपेक्टेड रूपमा कहिले पनि वास्तवमा म मन्त्री नै हुने भन्ने पनि मैले सोचेको होइन, त्यो प्लान पनि होइन।
कहिले पनि?
योजना आयोगमा हुँदाखेरि एउटा टेक्नोक्राट जस्तो होइन, पोलिसीको थिङ्क ट्याङ्क जस्तो भएर काम गरियो, हो एक्सपर्टको रूपमा काम गरियो।
हजुर, हो नि, एज एन एक्सपर्टै त्यहाँ।
सायद त्यति बेलाकै कामको प्रभाव हुनसक्छ। म चाहिँ राष्ट्र सभामा गएँ। राष्ट्रिय सभामा जाँदाखेरि पनि अब राष्ट्रिय सभामा नीति बनाउने काम हो मेरो, मतलब पोलिसीमा इन्फ्लुएन्स गर्ने, कानुनमा इन्फ्लुएन्स गर्ने काम हो भनेर त्यही अनुसार नै गरिरहेको थिएँ। पछि मन्त्री अब तपाईँको सकिन पनि लाग्यो, 1-1.5 वर्ष बाँकी छ, राम्रो गर्नुभएको छ, मन्त्रालय जानुहोस् भन्ने खालको कुरो आयो नेतृत्वबाट।
हजुर।
अनि त्यो कुरो आइसकेपछि पनि मलाई त पहिला त परराष्ट्र मन्त्रालय मैले सोचेकै रहेन रहेछु, किनभने त्यहाँ त प्रायः जसो महिलाहरू नपुग्ने, त्यो आँखैमा नपरेको क्या।
जाँदाखेरि तेस्रो जस्तो लाग्छ मलाई, किनभने साना प्रधान, सुजाता कोइराला, त्यस पछाडि हजुर
तेस्रो त्यसपछि म होइन, अनि त्यो पनि उहाँहरू त अब अगाडि लोक उसभन्दा संविधानभन्दा अगाडिका मान्छेहरू होइन, अनि त्यतातिर त ध्यानै नगएको रहेछ।
अलि अगाडिकै कुरा भयो। हजुर,
अनि पछि अनि मलाई के मन्त्रालय दिनुहुन्छ त भनेर नेतृत्व त्यति बेला अहिले पनि हुनुहुन्छ अध्यक्ष, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले जब प्रस्ताव गर्नुभयो तपाईँ मन्त्री हुनुपर्छ, अब तपाईँले राम्रो काम गर्नुभएको छ, मन्त्री भएर मन्त्रालय सम्हाल्नुहोस् भन्ने कुरा गरिसक्नु भएपछि मलाई कस्तो लाग्यो भने कृषि मन्त्रालय दिनुहुन्छ कि वन मन्त्रालय दिनुहुन्छ होला जस्तो लागेको थियो कि।
ब्याकग्राउन्ड अनुसार आफ्नो।
अनि मैले कृषि दिनुहुन्छ कि वन दिनुहुन्छ कि महिला दिनुहुन्छ तपाईँले भनेर सोधेको, उहाँले म तिनटै दिन्न तपाईँलाई, तपाईँलाई म चाहिँ परराष्ट्र दिन्छु भन्नुभयो क्या।
ए
अनि म त आफैले ओहो त्यस्तो त्यो भनेको त ग्लास सिलिङ तोडेको जस्तो लाग्छ क्या मलाई, किनभने जहिले पनि पुरुषलाई मात्रै हेरिराखेको हामीले त्यो भूमिकामा होइन। अहिले पनि अब अर्थ, गृह, परराष्ट्र यिनीहरू त प्रायः जसो पुरुषहरूकै रोजाइमा पर्ने हो। अनि त्यहाँ जाने भनेपछि चाहिँ मैले आफूले आफूलाई पनि ओहो यो त मेरो लागि एकदम महत्त्वपूर्ण अवसर हो र यो भनेको धेरै महिलाहरूलाई बाटो खोल्ने अवसर पनि हो। परराष्ट्रमा जानु भनेको चाहिँ धेरै महिलाहरूलाई बाटो खुल्छ यसले भन्ने एकैचोटि म आफैले आफैलाई चाहिँ इम्पावर्ड भएको चाहिँ महसुस गरेँ। त्यसपछि त्यहाँ जाँदाखेरि एउटा त परराष्ट्र मन्त्रालय मेरो नजरमा कस्तो भयो भनेदेखि प्रोफेसनल, अरू मन्त्रालय जस्तो छैनन्। परराष्ट्र मन्त्रालयमा धेरै प्रोफेसनलिजम देखिन्छ, त्यहाँ डिप्लोमेटहरू छन्, देखेका छन्, बुझेका छन् र काम गराइ पनि सहज छ, त्यो एउटा भयो।
करियर डिप्लोमेटहरूदेखि लिएर
अनि त्यहाँ जाँदाखेरि चाहिँ समस्यै समस्या, समस्या कस्तो भने पासपोर्टको एकदमै ठुलो चुनौती, विदेश गएको चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्या थुप्रै। परराष्ट्र मन्त्रालय चाहिँ यो विदेश जाने भनेको त श्रम मन्त्रालय अन्तर्गत पर्छ होला धेरै, यो परराष्ट्र मन्त्रालय इन्भल्भ हुँदैन होला जस्तो लागेको थियो कि मलाई। त्यहाँ
किन कामदारहरू जाने भएको कारणले धेरै जसो
जाने बित्तिकै के लाग्यो, के देखेँ भनेदेखि मैले परराष्ट्र मन्त्रालयले त उद्धार गर्नुपर्ने रहेछ। उद्धारको चाहिँ काम चाहिँ धेरै जसो, किनभने कागज मिलाउनु पर्यो नि त,
जिउँदोदेखि लिएर मृतकहरूसम्मको, लास ल्याउनेसम्मको।
जिउँदोदेखि मृत्यु भएकोदेखि त्यहाँ चाहिँ अभर परेकाहरू, कसको पासपोर्ट हरायो, कसको पासपोर्ट के भयो, त्यस्ता कुराहरूदेखि लिएर भिसा कसको चाहिँ एक्सपायर भएर कहाँ थुनिएको छ कि हो, त्यस्ता खालका विषयमा त उद्धारै गर्नुपर्ने रहेछ क्या। त्यसले पनि मन छोयो। र त्यसपछि चाहिँ मैले भित्र जाने बित्तिकै, मैले पद ग्रहण गर्ने बित्तिकै मैले चाहिँ दुईटा कुरालाई प्राथमिकतामा हेर्छु भन्ने मलाई लाग्यो।
हजुर।
एउटा प्राथमिकतामा हेर्छु भनेको चाहिँ परराष्ट्र मन्त्रालयले दिने सेवा, त्यो भनेको पासपोर्ट बनाउनेदेखि लिएर अरू देशभित्रका जे जति सेवाहरू छन् परराष्ट्र मन्त्रालयले दिने सेवालाई सहज बनाउनुपर्छ, पब्लिकको एक्सेसमा पुग्ने बनाउनुपर्छ भन्ने मलाई एउटा त्यति बेला लाग्यो। र अर्को भनेको चाहिँ विदेशमा भएका कूटनीतिक नियोगहरूलाई यति प्रभावकारी बनाउनुपर्छ कि हाम्रा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले सहज रूपमा पहुँच पुर्याउन सकुन् त्यहाँ। त्यो दुईटा कुरामा मैले ध्यान दिनुपर्छ भन्ने लाग्यो। र त्यो अनुसार नै मेरो फर्स्ट डेदेखि नै मैले परिवारलाई पनि भने, परिवारमा के भने मेरो त छोरी पनि सानै थिए होइन, अनि परिवारमा पनि भने मैले बल्ल बल्ल मौका पाएको छु, यो मौका म 24 आवरै काम गर्छु, त्यो भएर मलाई घर परिवार यो पारिवारिक उसबाट चाहिँ केही समय चाहिँ मलाई छैन भनेर सोच्नुहोस् है भनेर भने।
हजुर।
त्यसपछि घर परिवार सबैको जिम्मा छोडेर एकदम मैले 24 आवर नै दिएँ भन्छु मैले त्यति बेला 24 आवर नै दिएँ।
है, त्यो छोटो समयमा पनि धेरै कुराहरू भयो।
म त सुत्दाखेरि पनि धेरै विदेशबाट फोन आउने, म यति दिनदेखि चाहिँ बाहिर निस्केको छुइनँ, मेरो भिसा एक्सपायर भएको छ, यति दिनदेखि बाहिर निस्केको छैन भन्ने। अनि मैले चाहिँ मेरो मेसेन्जरहरू खुल्ला राखेको थिएँ, उहाँहरूले जहाँबाट पनि फोन गर्ने। अनि त्यति बेलै मैले चाहिँ कहाँ फरवर्ड गरिदिनु पर्ने हो गरिहाल्थेँ कि राति नै
त्यो एउटा एक्सेसेबल मन्त्रीको रूपमा छोटो समय भए पनि त्यो चाहिँ त्यो मान्छेले फिल चाहिँ गरेछ कि कतिले।
छोटो तुरुन्तै तुरुन्तै मैले जहाँ पनि अभर पऱ्यो भनेर मलाई फोन आयो, मेसेज आयो भने मैले रेस्पोन्सिबल ठाउँ कहाँ हो त्यहाँ चाहिँ फरवर्ड गर्थेँ अनि सुत्थेँ फेरि।
हो।
अनि फेरि अर्को मेसेजहरू आयो, त्यस्तो आयो भने फेरि त्यो कहाँ पठाउने हो त्यो पठाएर बल्ल सुत्थेँ कि। त्यति भइसकेपछि भोलिपल्ट बिहान ए त्यहाँ मैले पठाएको छु हेर है भन्न सजिलो भयो नि त। त्यसरी चाहिँ मैले डेडिकेटेड गरेँ टाइम पनि। र त्यो समयमा एकदमै म आफैले आफूलाई पनि एफिसियन्ट नै काम गरेँ जस्तो लाग्छ जति समय मैले पाएँ।
अहिलेसम्म मान्छेले सम्झिन्छ क्या त्यो बाहिरको त्यो गरेको।
हो, पासपोर्टलाई पनि, पासपोर्टमा चाहिँ अलिकति सिस्टममा सुधार गर्नुपर्ने रहेछ, त्यो कुरो चाहिँ पत्ता लगाएपछि मैले सिस्टममै सुधार गर्न खोजेँ र त्यसले पनि निकै सहज बनाइहाल्यो तुरुन्तै।
त्यो भने कस्तो हो?
हप्ता 10 दिनमै पासपोर्ट सहज भयो। कस्तो भयो भनेदेखि म मन्त्री भएर गइसकेपछि तात्कालीन माननीय हाम्रो सुमना श्रेष्ठज्यूले चाहिँ आफू सांसद हुनुभन्दा अगाडि एउटा अध्ययन गर्नुभएको रहेछ।
ए
त्यो अध्ययन चाहिँ पासपोर्ट बनाउने प्रक्रियामा कहाँ कहाँ ब्यारियर छन्, कहाँ कहाँ कन्स्ट्रेन्ट छन् जसले चाहिँ पासपोर्ट बनाउने प्रक्रिया सहज हुन सकेको छैन पब्लिकलाई भनेर उहाँले एउटा अध्ययन गर्नुभएको रहेछ, एउटा टिमको अध्ययन रहेछ होइन, उहाँ माननीय हुनुभन्दा अगाडि।
हजुर, उहाँ माननीय हुनुभन्दा अगाडिकै कुरा होला।
अनि त्यो अब उहाँले त्यो सेयर गर्न भ्याउनु भएको थिएन, के थियो थाहा छैन। म मन्त्री भइसकेपछि चाहिँ उहाँले त्यो रिसर्च चाहिँ सेयर गर्छु भनेर भन्नु।
ए
त्यो भनेपछि मैले बोलाएँ उहाँलाई, आउनुभयो। अनि त्यसपछि पासपोर्टको डिपार्टमेन्टका सब मान्छेहरू राखेर त्यो रिसर्च हामीले सुन्यौँ, त्यसको त्यो फाइन्डिङहरू हेऱ्यौँ। फाइन्डिङमा प्रोसेस यहाँ छ, यहाँ यहाँ अप्ठ्यारो छ भनेर चाहिँ उहाँले बताउनु भयो कि। त्यो बताएपछि मलाई कस्तो लाग्यो भने यो ठाउँमा त करेक्सन गर्न सकिन्छ नि त तुरुन्तै, सबै ठाउँमा सिस्टमै डेभलप गर्न नयाँ सकिँदैन अहिले तुरुन्तै होइन।
ए हो त।
अनि फेरि अब त्यो नयाँ प्रोक्युरमेन्टमा जानुपर्ने खालका कुराहरू हामी अहिले तुरुन्तै गर्न सक्दैनौँ, तर जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ त गर्न सकिन्छ भन्ने भयो। त्यसपछि मैले उहाँलाई धेरै धन्यवाद दिएर अनि आफ्नो टिमसँग बसेर काम गर्न थालेँ। एउटा सुधार गर्दैखेरि धेरै कुरा सहज भयो। एउटा सुधार म उदाहरण दिन्छु, सजिलो उदाहरण। त्यति बेला चाहिँ अब कस्तो भयो भनेदेखि त्यो अब कहाँ कहाँ कन्ट्र्याक्ट, कहाँ कहाँ चाहिँ अप्ठ्यारो छ भनेर हामीले अध्ययन गरिसकेपछि, थाहा पाइसकेपछि चाहिँ सबभन्दा पहिला कहाँ खोल्ने भन्दाखेरि चाहिँ जस्तो मलाई पासपोर्ट चाहियो होइन, मलाई पासपोर्ट चाहिएपछि के गर्छु, कम्प्युटर खोलेर बस्छु पासपोर्टको लागि फर्म भर्नको लागि।
हजुर।
तपाईँले त्यो दिनको लागि त्यही दिन मात्रै फर्म भर्न खुल्दो रहेछ कि, तपाईँले भोलिपल्टको लागि म अपोइन्टमेन्ट लिन्छु भन्न नपाउने।
ए
म 3 दिनपछि 15 दिन पछाडि म बायोमेट्रिक्स लिन्छु 15 दिन पछाडि भनेर तपाईँले बुक गर्न नपाउने।
खास त त्यस्तो सजिलो हुन्छ नि त त्यो गर्न पायो भने त।
त्यो भयो भने सजिलो हुन्थ्यो नि।
हजुर।
अनि त्यो भएपछि के हुन्छ भने तपाईँलाई सबैजनाले आजैको लागि भर्नुहुन्छ भनेदेखि त संसारमा कुनै पनि सिस्टमले काम गर्दैन नि।
ए
अनि सिस्टम ह्याङ हुने, अनि सिस्टम ह्याङ भएर अनि त्यसपछि अगाडि बढ्न नसक्ने, सिस्टम ह्याङ भयो भनेर मान्छेले फर्मै भर्न नपाउने।
ए बेला बेलामा समाचार पनि आइरहन्थ्यो नि, सिस्टम ह्याङ भयो यस्तो भयो भनेर।
अब किनभनेदेखि त्यो चाहिँ त्यो त्यही दिनको लागि त्यही दिन मात्रै खोलेपछि त सिस्टम ह्याङ नभएर के हुन्छ त।
अनि अब हामीले चाहिँ के भन्यो भनेदेखि बाहिर विदेशमा जाँदाखेरि भिसा अप्लाई गर्दाखेरि तपाईँको चाहिँ एक महिना पछाडिको डेट लिन पाइन्छ,
होइन, यहीँ पनि त हाम्रो बाहिर डिप्लोमेटिक मिसनहरूमा हामीले त त्यही त गर्छौँ नि।
यहीँ पनि पाइन्छ। डिप्लोमेटिक मिसनमा अरू देशको भने हामीले अरू देशकोमा पाइन्छ।
हजुर, अरू देशमा। हो हो।
अनि हाम्रोमा चाहिँ त्यो सिस्टम किन्नु हुँदैन भनेर हामीले के भन्यो भने सम्भव छ यो खोल्न भनेको 30 दिनसम्म मजाले मिल्छ, खोल्न मिल्छ, किन नखोल्ने होइन?
कस्तो है, सानो सानो कुरामा अल्झिने रहेछ कि।
सानो सानो कुरामा। अनि त्यसपछि त्यो खोलिदिएपछि त तपाईँले के भन्नुहुन्छ भने तपाईँ आजको लागि अप्लाई गर्नुहुन्छ, तर आज ठाउँ छैन भनेपछि भोलिलाई गर्नुहुन्छ, 15 दिन पछाडिलाई गर्नुहुन्छ, अनि त सिस्टम पनि त ह्याङ हुँदैन नि त्यो भयो भनेदेखि त।
हजुर।
अनि त्यस्ता साना साना कुराहरूबाट हामीले सुरु गरेको कि। अनि त्यो चाहिँ ल यो गरौँ न त त्यसो भएदेखि भन्यौँ, त्यो सहज भयो, सजिलो भयो। त्यसले गर्दाखेरि धेरै लाइन त कन्ट्रोल भइहाल्यो होइन। अब त्यस्तै गर त्यति बेला कस्तो रहेछ भने फेरि सबैजनालाई इमर्जेन्सी पासपोर्ट चाहिने, सबैजना काठमाडौँ आएरै अप्लाई गर्ने, जिल्लामा नगर्ने।
हो, त्यति बेला। हो।
जिल्लामा किन नगर्ने भने समयमा जिल्लामा पासपोर्ट पाइन्छ भन्ने कुराको आत्मविश्वासै नभएको, विश्वासै नगर्ने। अनि त्यति बेला पनि मलाई कस्तो लाग्यो भने सबै जिल्लाले अनिवार्य रूपमा पासपोर्ट त्यहाँ चाहिँ पाइन्छ भनेर भनेको समयमा पासपोर्ट पुर्याइदिने गरेदेखि त मान्छे किन काठमाडौँ आएर होटलमा बसेर पासपोर्ट लिने नि होइन, सजिलो।
अनि पैसा खर्च सबै कुराहरू।
अनि त्यसमा पनि हामीले जोड गऱ्यौँ। जोड गरेर त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो रवि लामिछानेज्यू, उहाँलाई पनि भने मैले एकचोटि चाहिँ सिडिओ कार्यालयहरूमा खबर गर्नु पर्यो, मान्छेहरूलाई जुन दिन पासपोर्ट दिनुहुनेछ त्यो दिन चाहिँ डेलिभरी हुन्छ भन्ने विश्वास दिलाउने र तपाईँलाई छिटो चाहिन्छ भने काठमाडौँ जाने भन्ने क्या सबैले।
लामिछाने।
त्यसो भनिदिनु भएन नि त, तपाईँलाई यहाँ जिल्लाबाट भर्नुहोस् यति दिनभित्रमा पाउनुहुन्छ भन्नु पर्यो नि त। त्यो भन्यो भने पो पब्लिकले विश्वास लिन्छ त। तपाईँलाई छिटो चाहिन्छ भने काठमाडौँ जानुहोस् भनिदिएपछि त सबै काठमाडौँ आएपछि त फेरि यहाँ पनि त जाम त भइहाल्छ त भनेर त्यो सानो सानो कुराहरूमा सुधार गर्न खोज्यौँ।
त्यो सर्कुलेट भयो पनि त्यो
सर्कुलेट पनि भयो र मजाले काम पनि भयो, धेरै अगाडि भयो।
जिल्ला जिल्लाबाट पासपोर्ट पाउने त्यस्तो पनि भयो।
एक दुईजना एकदम फ्रस्ट्रेटेड युवाहरूलाई पनि भेटेँ मैले, त्यो जसले चाहिँ पासपोर्ट बनाउनको लागि कति दिन यहाँ होटलमा आएर बसेर चाहिँ दुःख पाउनु भएको।
ए।
अनि उहाँलाई पनि भने मैले, तपाईँ आफ्नो जिल्लामा जानुहोस्, तपाईँले भनेको दिनमा पासपोर्ट पाउनुहुन्छ, तर समय ठ्याक्क कानुनले तोकेको छ, मतलब त्यो विधिले चाहिँ तोकेको छ, तपाईँको चाहिँ अब जिल्लाबाट पासपोर्ट भर्दाखेरि 45 दिनमा पाउनुहुन्छ भने 45 दिनमा पाउनुहुन्छ, तपाईँले 30 दिनमा पाउनुहुन्छ कुनै जिल्लामा भने 30 दिनमा पाउनुहुन्छ तपाईँले, जानुहोस् भनेर कन्भिन्स गरेर गइसकेपछि उहाँहरू पनि कन्भिन्स हुनुभयो। त्यो भएर विश्वासको एउटा कुरा पनि रहेछ। अनि अर्को कुरा चाहिँ सिस्टमलाई अलिकति सुधार गर्नुपर्ने। अनि हामीले चाहिँ अब सिस्टम पनि अलिकति बलियो बनाऊँ, अलिक ठुलो बनाऊँ भनेर प्रोक्युरमेन्टमा जानुपर्छ भन्ने खालको कुरा पनि गर्दै थियौँ। तर मेरो समय सकिहाल्यो। जति समय पाएँ त्यति समयमा पासपोर्टमा केही न केही सुधार चाहिँ देखिने बनाएर छोडे भयो।
त्यसलाई एकदमै युटिलाइज भयो है त्यो समयको छोटो समयमा पनि होइन।
हजुर, त्यो एकदमै छोटो समयलाई युटिलाइज भयो। अर्को हामीले गरेको भनेको चाहिँ पोर्चुगलमा एकदमै धेरै मान्छेहरूको चाहिँ पासपोर्ट नभएर बिचल्ली परेको सुन्यो। अनि त्यहाँबाट पासपोर्ट रिन्यू गर्न अथवा पासपोर्ट बनाउनको लागि चाहिँ अर्को देश जानुपर्ने, किनभने हाम्रो त्यहाँ एम्बेसी थिएन।
ए, एम्बेसी छैन। हजुर।
अनि अर्को देशमा जानको लागि फेरि त्यो देशको भिसा चाहियो नि त। अनि त्यो देशमा चाहिँ ट्राभल डकुमेन्ट केही पनि नहुँदा त अप्ठ्यारो हुने। फेरि एउटा देशबाट अर्को देशमा पासपोर्टकै लागि भिसाकै लागि जान पनि त अप्ठ्यारो, नेपालीहरूलाई कति कति गाह्रो गरेर बसिराखेका हुन्छन् होइन।
हो नि।
त्यो भएर त्यति बेला चाहिँ हामीले अब सर्ट टर्म फिक्स के गर्ने त, लङ टर्ममा एम्बेसी राख्ने नराख्ने, कतिजना हुँदाखेरि राख्ने भन्ने खालको विषय त समय लाग्छ, अध्ययन गर्नुपर्छ, त्यसको पनि कस्ट हुन्छ। तर सर्ट टर्ममा के गर्न सकिन्छ भन्दा मोबाइल टिम बनाउने, पासपोर्टको लागि मोबाइल टिम बनाएर जाने, स्पेनबाट पासपोर्टको लागि मोबाइल टिम बनाएर पोर्चुगलमा पठाइदिने, अनि त्यहाँ नेपालीहरूले एक्सेस पाउनुहुन्छ त्यहीँ बसेर, थाहा हुन्छ।
ए, पोर्चुगल पुग्ने। कहिले आउँछ भन्ने पहिल्यै थाहा हुन्छ होइन, त्यो सबै गर्दाखेरि।
त्यो पनि हामीले निर्णय गऱ्यौँ, त्यो पनि भयो। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ एकदम क्विक फिक्स खालका कामहरू। र मलाई कस्तो लाग्यो भने त्यति बेला चाहिँ लो ह्याङ्गिङ फ्रुट भन्छौँ नि हामीले, जुन कुराहरू चाहिँ अहिले तुरुन्तै सानो इफोर्टमा तुरुन्तै गर्न सकिन्छ र जनतालाई रिलिफ हुन्छ, त्यस्ता खालका कुराहरूमा ध्यान नदिने रहेछौँ क्या हामीले।
वर्षौँदेखि यसै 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 रहिरहेछ, चलिरहेछ, भइहाल्यो भन्ने खालको चाहिँ एकदम धेरै छ क्या।
त्यही भइराखेको छ, हो भइराख्यो भन्ने। तर मैले चाहिँ त्यो खालको सानो सानो क्विक फिक्स कुराहरू चाहिँ पहिला गरेर अनि त्यसपछि चाहिँ मोर रणनीतिक खालका कामहरू गर्नुपर्छ भन्ने लागेर त्यसरी सुरु गरेँ।
हजुर,
त्यसले गर्दाखेरि पनि मिडियाहरूमा पनि र पब्लिकले पनि अलिकति रिलिफको चाहिँ पायो भन्ने कुरा हो।
प्र्याक्टिकल कुराहरू भयो कि मान्छेलाई तत्काल चाहिएको थियो नि त त्यस्तो कुराहरू होइन, एकदमै प्र्याक्टिकल कुराहरू भयो।
हजुर।
अब परराष्ट्रभन्दा अन्त जानुभन्दा अगाडि मलाई चाहिँ अलिकति त्यो हजुरको लास्टमा एउटा भिजिट रोकिएको थियो नि, अलिकति त्यो पनि अलिकति कुराकानी गरौँ न, खास के भएको थियो
ए त्यो चाहिँ मानव अधिकार उच्च आयोगको बैठक थियो होइन, जिनेभामा होइन।
जेनेभामा? हजुर।
अनि त्योभन्दा अगाडि मैले एउटा परराष्ट्र मन्त्री भइकन एउटा भिजिट गरेको थिएँ श्रीलङ्का।
हजुर।
श्रीलङ्का चाहिँ त्यहाँको इन्डिपेन्डेन्स डेको मौकामा त्यो सेलिब्रेसन थियो, त्यो सेलिब्रेसनमा गएको थिएँ। त्यहाँबाट आइसकेपछि अर्को भिजिट भनेको जिनेभा फिक्स भएको थियो। नेपाल त्यो आयोगको सदस्य पनि भएको हुँदाखेरि त्यहाँ जाने र त्यहाँ नेपालको आफ्नो सहभागिता जनाएर त्यसपछि चाहिँ फेरि दुबईमा जस्तो लाग्छ मलाई एलडिसीको कन्फरेन्स भइराखेको थियो होइन, त्यहाँ जानुपर्ने र त्यहाँबाट फिर्ता आउनुपर्ने भन्ने खालको कुरा थियो।
ए।
त्यही अनुसार हामीले प्लान गरेका थियौँ। अगाडिदेखिकै प्लान रहेछ। अब म त मन्त्री त परिवर्तन भइराख्ने हो क्यारे, प्लान अगाडिदेखि नै रहेछ। म पुग्दाखेरि मेरो नेक्स्ट भिजिट चाहिँ जिनेभा हुने थियो र त्यो अनुसार सबै तयारी हामीले गरेका थियौँ। प्रधानमन्त्रीज्यू त्यति बेला प्रचण्ड हुनुहुन्थ्यो, पुष्पकमल दाहाल, उहाँसँग पनि त्यो सबै छलफल भएकै हो, कुरा भएकै हो सबै। अनि मन्त्री परिषदले भिजिट हाम्रो पास पनि गरे हो, सबै चिज चाहिँ तयारी भइसक्यो हो। तर अब मलाई त्यति धेरै थाहा भएन। यता पोलिटिकल्ली चाहिँ अलिकति टेन्सन त नेकपा एमाले र नेकपा माओवादीभित्रमा टेन्सन सुरु भइसकेको थियो राष्ट्रपतिको चुनावकैलाई लिएर। तर टेन्सन त्यो हदसम्म पुग्ला र तुरुन्तै सरकार डिजल्भ होला भन्ने पनि सोचिएन। त्यही अनुसार हामीले प्लान गऱ्यौँ। पछि चाहिँ अब सरकार आज ढल्ने कि भोलि ढल्ने अवस्थामा भइराखेको रहेछ, गठबन्धन टुट्ने अवस्था पुगिराखेको रहेछ। त्यो दिन पनि मलाई बेलुका उड्नु छ, बिहान प्रधानमन्त्रीले फोन गर्नुभयो। प्रधानमन्त्रीले फोन गरेर तपाईँ भरे जाने है भनेर सोध्नुभयो। हो भने। अनि मैले के भाषण गर्छु भन्ने कुराको एक कपी प्रधानमन्त्रीज्यूको टेबलमा फाइलमा राखिदिएको थियो।
ए।
अनि परराष्ट्र मन्त्रालयको तर्फबाट र त्यहाँको सदस्यको तर्फबाट मैले के भाषण गर्छु भन्ने खालको कुरा तपाईँकोमा राखेको छ, हेर्नुहोला, म जाँदैछु यसरी गएर अनि एलडिसीको पनि मिटिङ भ्याएर आउँछु म भनेर चाहिँ भने मैले। अनि हुन्छ, म विष्णुजीसँग कुरा गर्छु भन्नुभयो उहाँले। त्यो भन्नुभयो। विष्णु पौडेल चाहिँ त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्छु भनेर राख्नुभयो।
विष्णु पौडेल। ए हजुर।
मलाई पनि ठिकै लाग्यो, केही भनिनँ मैले होइन। पछि अचानक अब सबै सामान तामान प्याक गरेर अफिस गइयो। मैले एउटा सानो प्रेस मिट पनि गरेँ। प्रेस मिट गर्नुको कारण के थियो भने यहाँबाट परराष्ट्र मन्त्रालयले आफ्नो के पोजिसन राख्दैछ त्यहाँ गएर होइन, मानवाधिकारको हिसाबमा हाम्रो साधारण कुरा थियो। मानवाधिकारमा हामीले राम्रो गरेका छौँ, अझै केही कामहरू गर्न बाँकी छ, त्यो गर्नका बाँकी रहेका कामहरू पनि हामी यसरी गर्छौँ भनेर चाहिँ प्रस्तुत हुने भन्ने खालको कुरा थियो। त्यही अनुसार हामीले प्रस्तुति बनाएका थियौँ र त्यो कुरा पनि मैले कम्युनिकेट गरेँ। अनि त्यो अचानक अब त्यसपछि चाहिँ फोन आयो। फोन चाहिँ पहिला चाहिँ हाम्रै परराष्ट्र मन्त्रालयकै सचिवले, मुख्य सचिवले त यसो भन्दै हुनुहुन्छ, मन्त्रीज्यू बेलुका नजानु भन्ने खबर आयो, प्रधानमन्त्रीबाट भन्नुहुन्छ भनेर भन्नु।
ए हजुर।
त्यो भनेपछि त म पनि छक्क परेँ, यस्तो अनप्रोफेसनल त नहुनुपर्ने जस्तो पनि लाग्यो, किनभने मेरो धेरै बाइलेटरल मिटिङहरू त्यहाँ फिक्स भएको थियो कि त्यो हिँड्ने बेला अनि बेलुका अब सामानै प्याक गरेर आइसकेको थिएँ म होइन।
फेरि हिँड्ने बेला पनि भइसकेको थियो यता पनि।
अनि यस्तो अनप्रोफेसनल त होइन होला भन्ने लाग्यो। अनि होइन यसो भनिदिनु भन्नुभएको छ, मन्त्रीज्यूलाई यसो भनिदिनु भन्नुभएको छ भन्नुभयो त्यति बेला सचिवले। अनि त्यसो भए मुख्य सचिवले मसँग कुरा गरे हुन्छ नि भने मैले। अनि मैले चाहिँ मुख्य सचिवलाई के भने भने प्रधानमन्त्रीले मलाई आफैलाई भने हुन्छ नि त, प्रधानमन्त्रीले पो भन्ने हो त मन्त्रीलाई नजाऊ भनेर त होइन र, सचिवले भन्ने होइन नि त।
सचिवले भन्नु होइन नि त।
अनि प्रधानमन्त्रीले भने हुन्छ नि भनेर भने मैले। अनि उहाँले चाहिँ प्रधानमन्त्री गोर्खा जानुभएको छ, अनि गोर्खाबाट चाहिँ के फोन लागेन, के भयो के भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई भनिदिइराख्नु, म्यामलाई नजानु भनेर भन्नु भनेर भन्नु भनेर भन्नुभयो। त्यो भनेपछि मैले अब त्यो त्यसपछि बल्ल म फेरि एकदम ढिला कुरा बुझ्छु कि हजुर। त्योभन्दा अगाडिको मन्त्री परिषद बैठकमा के कुरा भएको थियो भनेदेखि प्रधानमन्त्रीले मेरो चाहिँ म जाने कुराहरू सबै फिक्स भइसकेपछि प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मन्त्रीज्यूले माइन्ड गर्नुहुन्न भने म हजुरको मन्त्रीमण्डलको टिममा अर्को एकजना मान्छे पनि थप्न चाहन्छु भन्नुभएको थियो है।
ए ए हजुर।
अनि मैले किन माइन्ड गर्ने, प्रधानमन्त्रीले कोही थप्दै हुनुहुन्छ भने मैले माइन्ड गर्ने कुरो त आएन, कसलाई थप्नुहुन्छ थप्नुहोस्, त्यही त भन्नुहोस् न कसलाई थप्नुहुन्छ भने मैले।
गभर्मेन्टको भिजिट हो फेरि।
अनि हजुरले नै गर्नुपर्छ निर्णय त, तर अब थपौँ भन्ने चाहन्छु म चाहिँ गोविन्द बन्दीज्यूको नाम लिनुभयो, पूर्व मन्त्री गोविन्द बन्दीज्यूको नाम लिनुभयो र उहाँलाई पनि भिजिटमा राखिदिए हुन्थ्यो भनेर भन्नुभयो।
उहाँ हजुर।
मलाई के आपत्ति, उहाँ पहिला कानुन मन्त्री भइसकेका मान्छे, अनि फेरि न्यायको क्षेत्रमा विशेष गरी सङ्क्रमणकालीन न्यायको क्षेत्रमा उहाँले काम गरिराख्नु भएको थियो।
ह्युमन राइट्सको क्षेत्रमा उहाँले सबै बुझेको मान्छे।
मलाई त आपत्ति हुने कुरै भएन होइन।
हजुर।
अनि ठिकै छ राख्नुहोस् न त, ठिक छ, केही फरक पर्दैन भने मैले होइन। त्यो निर्णय भएको थियो।
अब त्यो दिन बल्ल मलाई स्ट्राइक गर्यो कि उहाँले त मैले एटेन्ड गर्ने मिटिङहरू उहाँलाई एटेन्ड गर्ने खालको बनाउन प्लान गर्नुभएको रहेछ, स्ट्राटेजिक रहेछ।
त्यो पहिल्यै स्ट्राटेजिक रहेछ भन्ने चाहिँ नि पछि थाहा भयो।
म ढिलो थाहा पाउँछु त्यस्ता कुराहरू है। त्यो दिन चाहिँ त्यसरी थाहा भयो। तर पनि दुःख लाग्यो, किनभने त्यति बेला एउटा अन्तर्राष्ट्रिय जगतमा पनि महिला परराष्ट्र मन्त्री नेपालको आउँदैछ, बाइलेटरल मिटिङहरू धेरै फिक्स भएको छ।
हजुर।
सङ्क्रमणकालीन न्यायमा मैले पनि त्यति बेला चाहिँ नागरिक समाजको हिसाबले पहिलादेखि नै केही बुझेको, केही काम गरेको, अलिकति पकड भएकै मान्छे थिएँ। त्यहाँ त्यत्तिकै लेतेपेते खालको सहभागिता पक्कै हुँदैन थियो। के बोल्छु, नेपाल सरकारको स्ट्यान्ड के हो भन्ने कुरा पनि प्रष्ट रूपमा मैले प्रधानमन्त्रीकै टेबल अगाडि राखिदिएको थिएँ। छलछाम गरेर बोल्ने कुरै हुँदैन त्यहाँ।
त्यो दुवैजना गएर त्यो एउटा त्यति सकेर त्यो आउँदाखेरि खास त्यस्तो ठुलो फरक पर्ने खालको सिचुएसन चाहिँ थिएन।
सकेर आएको भए भइहाल्थ्यो, तर त्यो सडनली त्यसरी गरिदिँदाखेरि चाहिँ मलाई त दुःख लाग्नु स्वाभाविकै हो। सबै नेपाललाई नै अलिकति चाहिँ, देशलाई नै अलिकति शिर झुकेको जस्तो चाहिँ महसुस भयो कि त्यति बेला।
हामीलाई हेर्दा पनि अलिक
इमेज एकदम नराम्रो भयो नि, यत्रो धेरै फिक्स गरेर नेपालले ढ्याप्पै मन्त्री नआउने निर्णय गरिदियो भनेको त
अनि किन आएन भन्दा उता गर्दाखेरि त गभर्मेन्टको चेन्ज फेन्ज त्योभन्दा भने जस्तै त्यो हाम्रो त अलिकति अस्थिरता जुन यहाँ थियो होइन, त्यो त त्यहाँ पनि रिफ्लेक्ट भयो नि त।
गभर्मेन्टको चेन्ज हुँदा नि त्यो हाम्रो राम्रो भएन नि, अस्थिरता भयो नि, त्यही त हो। तर पछि चाहिँ अब त्यही दिन हामीले राजीनामा, भोलिपल्ट राजीनामा दियौँ। राजीनामा दिइसकेपछि मैले प्रधानमन्त्रीलाई भेटेँ। अनि मैले अब त्यहाँ उहाँले, हामीले केही भन्नै परेन, हामी टिम नै गएको थियौँ राजीनामा दिनको लागि। उहाँले आफै भन्नुभयो, बिमलाजीलाई एकदम नरमाइलो लाग्यो, म पनि त्यसको लागि सरी भन्छु, तर हजुरलाई अरू कारणले होइन, अब सरकारमा गठबन्धन नै टुट्ने भइसकेपछि तपाईँ जिनेभा भएको बेलामा गठबन्धन टुट्यो भने, तपाईँको मन्त्री पोजिसन गयो भने तपाईँलाई झन् नराम्रो हुन्छ, झन् अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ त्यो अप्ठ्यारो हुन नदिन बचाएको भनेर भन्नुभयो उहाँले।
पहिले भनेको भनेर।
तर अब जे होस्, त्यो एउटा बिटर अनुभव पनि भयो र त्यसले पनि एउटा लर्निङ चाहिँ दियो। हामी कति अस्थिर सरकारमा बसेका रहेछौँ, एउटा मन्त्रीले सबै कुरा तयार गरिसक्छ, भिजिट हुन्छ अन्तर्राष्ट्रिय तहको, अनि त्यसपछि चाहिँ सडनली चेन्ज हुन्छ सरकार भनेपछि हामी कति अस्थिरतामा बसेका रहेछौँ भन्ने पनि फिल चाहिँ भयो।
हो नि, यो पोलिटिकल ऊ त एकदमै हाम्रो जुन अस्थिरता छ यसले त धेरै कुराहरूलाई होइन त्यो सङ्केत अहिलेसम्मको यो अहिले जे जस्तो भयो त्यसको परिणामहरू त होइन ब्याकग्राउन्डहरूले काम गरेको छ नि त कति कुराहरू है।
हो, धेरै इमेजमै फरक पऱ्यो हो, एकदमै हो, हो, हो,
अब त्यहाँ बसेर हाम्रो चाहिँ कति हाम्रो अलिकति यो जेन्डर पर्सपेक्टिभको कुराहरू हामी कति गर्छौँ नि होइन, अरू अरू विषयमा हरेक कुरामा हुनुपर्छ भनेर भन्छौँ।
हजुर, हजुर,
फरेन पोलिसीमा पनि जेन्डर पर्सपेक्टिभको कुराहरू, अलिकति लैङ्गिकताको कुराहरू त्यस्तो गर्न सक्ने ठाउँहरू थियो।
हुन्छ, ठाउँ थियो पनि। अब मेरो अर्को इनिसिएटिभ त्यहाँ गएर के थियो भनेदेखि हाम्रो फरेन पोलिसी त बनिसकेको थियो करिब 3-4 वर्ष अगाडिदेखि नै।
हजुर।
प्रदीप गेवालीज्यू मन्त्री हुनुहुँदाखेरि नै फरेन पोलिसी बनिसकेको थियो। मैले त्यसलाई पुनरावलोकन गर्न लगाएको थिएँ कि।
ए
अनि त्यति बेला राष्ट्रिय नीति अनुसन्धान प्रतिष्ठान थियो, जो चाहिँ डाक्टर विष्णु उप्रेतीले हेड गरिराख्नु भएको।
हो।
मैले उहाँहरूलाई चाहिँ आउटसोर्स एउटा जिम्मा नै दिएको थिएँ कि स्टेक होल्डरहरूलाई बोलाएर यो फरेन पोलिसीलाई के परिमार्जन गर्नुपर्छ, किनभने त्यति बेला युद्ध चाहिँ जति बेला हामीले फरेन पोलिसी बनायौँ त्यति बेला अहिले भइरहेका कति युद्धहरू सुरु भएका थिएनन् होइन। अनि अब हामीले चाहिँ फरेन पोलिसी बनायौँ, त्यसपछि रुस र युक्रेनको युद्ध पनि सुरु भयो होइन।
अनि जियोपोलिटिक्स अलिकति फरक तरिकाले।
अब जियोपोलिटिक्स परिवर्तन हुँदै गयो नि त।
हजुर हजुर।
अनि त्यो भइसकेपछि चेन्ज्ड कन्टेक्स्टमा, चेन्ज्ड वर्ल्ड कन्टेक्स्टमा कहाँ कहाँ चाहिँ कसरी हामीले यसलाई सुधार गर्नुपर्छ त्यो ओपन अप गर्नुहोस्, विभिन्न खालका स्टेक होल्डरहरू बोलाउनुहोस् भनेको थिएँ कि मैले। अनि त्यसमा चाहिँ राम्रो अवसर थियो कि त्यो फेमिनिस्टको पर्सपेक्टिभबाट, महिलाको पर्सपेक्टिभबाट विदेश नीतिमा धेरै कुराहरू सुधार गर्न सकिने ठाउँहरू प्रशस्तै थियो कि।
हजुर
अनि त्यही सोचमा हामीले चाहिँ त्यो कन्सल्टेसन गर्न सुरु गरेका थियौँ। मैले आफैले पनि एटेन्ड गरेँ एउटा दुईवटा मिटिङ स्टेक होल्डरहरूसँग, तर त्यो पनि टुङ्ग्याउन नपाइकन कार्यकाल चाहिँ सकियो।
हजुर।
तर मैले थुप्रै ठाउँहरू देख्छु महिलाको पर्सपेक्टिभबाट फरेन पोलिसीलाई रिभिजिट गर्ने कुराहरूमा। अब यो हाम्रो दुईवटा आस्पेक्ट छ क्या, एउटा भनेको कुटनीतिको आस्पेक्ट भयो होइन।
हजुर
त्यसमा पनि अब महिलाहरू त धेरै त्यो त्यस्ता द्वन्द्वका अवस्थाहरूमा त्यो रेजिलियन्स भन्छ नि, रेजिलियन्स चाहिँ महिलाहरूमा बढी हुन्छ, सहनशीलता बढी हुन्छ महिलाहरूमा, र एकदम धेरै प्लान्ड तरिकाले महिलाहरूले काम गर्छन् भन्ने जुन हाम्रो एउटा फेमिनिस्ट भ्याल्युजहरू छ नि, बढी पार्टिसिपेटरी हुन्छन्, कन्सल्टेटिभ हुन्छन् भन्ने खालको, त्यसले कुटनीतिमा बहुत धेरै महत्त्व राख्छ कि।
हजुर।
गृह कार्य गर्छन् होइन। त्यो फेमिनिस्ट क्वालिटीहरू जुन हुन्छ त्यसले चाहिँ कुटनीतिमा असाध्यै राम्रो महत्त्व राख्छ। त्यसले गर्दाखेरि होल परराष्ट्र मन्त्रालयको थिङ्किङलाई त्यो बनाउन सकिन्थ्यो। र त्यसपछि चाहिँ अब विदेश जानुहुने हाम्रा कति धेरै महिला दिदीबहिनीहरूको अप्ठ्याराहरू छन्। मैले अर्को आँटेको त्यति बेला जुन गर्न नसकेको आँटेको भनेको त्यति बेला कतारको एम्बासडरसँग कुरा पनि गरेको थिएँ कि कुनै एउटा दुईवटा ठाउँबाट यो घरेलु कामदारमा महिला जाने जुन विषय चाहिँ ब्यान गरिएको थियो नि, कुनै एउटा दुईवटा ठाउँमा खोलेर परीक्षणको रूपमा, किनभने इलिगल बाटोबाट जाँदा महिलाहरू झन् धेरै भल्नरेबल भए, झन् धेरै जोखिममा परे।
हजुर, हो नि, हो नि, हो।
अब कानुनी रूपमा जान नपाउने अनि गैर कानुनी रूपमा जाँदाखेरि त उनीहरूलाई पर्दा ओर्दा अप्ठ्यारोमा पनि नेपालले उद्धार गर्न पनि सकेन, त्यहाँ पनि राम्रो कन्डिसन्समा काम गर्न पाएनन्। त्यसले गर्दाखेरि यिनीहरूलाई लिगलैबाट जाने तर कसरी सुरक्षित राख्ने, सुरक्षित रूपमा लिगल तरिकाले कसरी पठाउन सकिन्छ भन्ने हिसाबमा हामीले कुरा गर्दाखेरि एउटा दुईवटा देशबाट सुरु गरौँ न त, कतै कतारबाट सुरु गर्न सकिन्छ कि भनेर होइन।
बाइलेटरल कन्ट्याक्टै गरेर कति कुराहरू गर्न सकिन्थ्यो नि अघि।
त्यही त एकदमै वेल रेगुलेटेड, एकदम राम्रोसँग चाहिँ नियमन गरेर एकदम सुरक्षित बनाएर एउटा दुईवटा ठाउँमा पाइलट गऱ्यौँ भनेदेखि त अनि त्यसको चाहिँ मोडेल फेरि अन्त लैजान सकिन्छ। यसले चाहिँ कम्तीमा नेपाली महिलाहरूलाई घरेलु कामदारमा जाऊ भनेर प्रोत्साहन गर्न होइन कि गैर कानुनीबाट जाने महिलाहरूलाई चाहिँ कानुनी रूपमा सुरक्षित भएर जानको लागि त्यो पनि थालेको थियौँ कि हामीले।
रोक्नलाई फर्मल च्यानलबाट जाउँ, सुरक्षित बनाउनको लागि।
त्यो पनि एकदम महत्त्वपूर्ण पाटो हुन्थ्यो फरेन पोलिसीको होइन।
त्यो एकदमै जरुरी छ, त्यो धेरै जरुरी छ।
तर अब त्यो पनि त्यही हो, अब काम सुरु गऱ्यौँ तर टुङ्ग्याउन पाइएन।
हजुर हजुर।
त्यस्तो कुराहरूमा यो फेमिनिस्टको पर्सपेक्टिभ्स, विशेष गरिकन महिलावादी दृष्टिकोण असाध्यै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
अब कति कुराहरू यो जियो पोलिटिक्समा पनि आजभोलि त हामी फेमिनिस्ट पर्सपेक्टिभबाट हेरौँ भन्ने खालको यस्तो यस्तो कुराहरू होइन, किनभने पहिलादेखि भएन।
हो त, हो नि, हो नि,
आशा गरौँ अब आगामी दिनमा होइन कुनै न कुनैबाट हामीले यो हरेक कुरामा गर्नु त छँदैछ है, बिचमा अब यस्तै अब कस्तो छ भन्दाखेरि हजुरको त्यो हाम्रो जुन राष्ट्रिय सभामा यहाँ जानुभयो नि त्यति बेला पनि कस्तो भोकल भएर कति कुराहरू के मान्छेले मन पराउँथ्यो क्या त्यो कुराहरू छ नि।
थुप्रै ठाउँमा छ। हजुर, हजुर, हो,
कति कुराहरूमा हाम्रो चाहिँ वुमेनको मात्रै कुराहरू गरेर महिलाले हुन्छ र भने जस्तो, तर मेन स्ट्रिम कुरालाई पनि त हामीले कसरी चाहिँ यो जेन्डर पर्सपेक्टिभबाट हामीले कसरी लिन सक्दो रहेछौँ भन्ने कुराको उदाहरणै लाग्छ क्या मलाई त्यति बेला यहाँले बोल्नुभएको कुराहरू होइन।
गर्नुपर्छ, गर्नुपर्छ, हो, हजुर, हो,
त्यो राष्ट्रिय सभामा गएर के कुरा गर्न सक्यो, के कुरा गर्न सकेन, अलिक छोटकरीमा अब त्यत्रो 6-6 वर्षको यहाँको कार्यकाल होइन, अब धेरै कुराहरू त अब उ गर्न नसकेला, तर पनि त्यो रिफ्लेक्ट गर्न नसकेला, तर पनि मुख्य मुख्य कुराहरू के त्यो कस्तो ठाउँ रहेछ जस्तो अहिलेको कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय सभा जीवित छ कि, त्यसले गर्दा पनि मलाई यहाँसँग त्यो कुरा गर्न मन लागेको, किनभने हाम्रो प्रतिनिधि सभा चाहिँ विघटन भयो, हामी एउटा फरक सर्कमस्टान्सेसमा छौँ अहिले होइन।
हजुर, हो, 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 हो,
अब हाम्रो अन्तरिम सरकार बनेको छ, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, यो सबै कुराहरू एउटा छँदैछ। र त्यति हुँदाखेरि अहिले के छ त भन्दाखेरि एउटा जीवित के छ त भने राष्ट्रिय सभा जीवित छ।
राष्ट्रिय सभा छ, राष्ट्रिय सभा छ।
हजुर
राष्ट्रिय सभाले धेरै काम गर्न सक्छ। मेरो अनुभव कस्तो रह्यो भने म एउटा पहिला योजना आयोगको अनुभव सुनाउँछु।
हजुर,
योजना आयोगमा हुँदाखेरि नि एकदम धेरै हामी चाहिँ अब म त अब विकासै कार्यकर्ताको भूमिकाबाट त्यहाँ गएको भएँ होइन। जेमा पनि मेरो विकासको पर्सपेक्टिभ, विकासमा पनि विपन्नले के पायो, महिलालाई के हुन्छ, कुनै पनि चाहिँ प्रोग्राम योजना आउँदाखेरि यसले महिलालाई के असर पार्छ, पुरुषलाई के असर पार्छ भनेर हेर्ने त्यो दृष्टिकोण त मेरो अगाडिदेखि नै त्यो चस्मा चाहिँ मेरो जहिले पनि भइरहने भयो।
पृष्ठभूमिबाट। हजुर,
अनि त्यसरी कुरा गर्दै जाँदा एकचोटि मलाई एकदम मनमा गढेको, अनि त्यसले मलाई राष्ट्रिय सभामा पनि भूमिकामा मद्दत पुर्याएको कुरा भन्छु मैले। त्यहाँ योजना आयोगमा यस्तै छलफल हुँदै गर्दाखेरि चाहिँ जहिले पनि महिलाकै विषयमा चाहिँ मैले मात्रै बोल्नुपर्ने होइन, हामी अब हाम्रो मात्रै होइन, महिलाले मात्रै, अनि महिलाको हिसाबमा बोल्नुपर्ने छँदैछ।
महिला सदस्यको मात्रै काम हो भने जस्तो के।
त्यहाँ कस्तो भयो भनेदेखि महिलाको हिसाबमा त उहाँले बोलिहाल्नुहुन्छ नि भनेर अरू चुप लाग्ने एउटा परिस्थिति। अर्को परिस्थिति कस्तो भने महिला भने चाहिँ महिलाको विषयमा मात्रै बोल्छन्, अरू विषयमा बोल्दैनन् भन्ने खालको सोचाइ त्यो हुने के।
त्यस्तो नै।
अनि एकजना सदस्यले के भन्नुभयो भनेदेखि त्यहाँ कुरा हुँदै योजनामा त्यही त हो नि, कताको बजेट अलोकेट गर्ने खालको कुराहरू हुँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि ल ल ल म्यामले साह्रै भन्नुभयो, ल यति छुट्याइदिएको छु भनेर भन्नुभयो। मलाई त एकदम झोक चल्यो, के छुट्याइदिएको छु भन्नुहुन्छ, कसका लागि गर्नुभयो? 51% पपुलेसनको कुरा गर्दैछु मैले, छुट्याइदिएको छु होइन नि त, छुट्याउँछु भन्नुहोस् अथवा छुट्याएँ भन्नुहोस्, छुट्याइदिएको छु भनेको त अर्काको लागि गरिदिए जस्तो।
अर्काको लागि गरेको भयो।
तर 51% महिलाको इम्पावरमेन्ट नभइकन, तपाईँको त्यो महिलाहरू सशक्त नभइकन तपाईँ महिला कृषक सशक्त नभइकन कृषि कसरी सुध्रिन्छ, होइन? अनि महिला चाहिँ व्यापारीहरू सशक्त भएनन् भने देशमा व्यापार र अर्थतन्त्र कसरी सुध्रिन्छ? सबैतिर त छन्, महिला नभएको क्षेत्र कुन छ, होइन? अनि त्यो भएर चाहिँ तपाईँले गरिदिएको छु होइन, गर्छु भन्नुहोस्, गरेँ भन्नुहोस् भनेर मैले त्यहाँ एउटा अडान लिएँ। अनि मलाई अर्को के भयो भनेदेखि उहाँले चाहिँ जहिले पनि त्यो त्यहाँ सदस्यहरूले भने चाहिँ तपाईँ महिला भएर जहिले पनि महिलाको मात्रै कुरा गर्ने भनेर भन्नुभयो एकचोटि। मलाई त एकदम रिस उठ्यो। अनि मैले के भने भने म त महिला हो, महिलाको कुरा गर्छु गर्छु, महिला सँगसँगै अर्थशास्त्रको पनि कुरा गर्छु, सुरक्षाको पनि कुरा गर्छु, कानुनको पनि कुरा गर्छु, म कृषिको पनि कुरा गर्छु, वनको पनि कुरा गर्छु। तपाईँ चाहिँ महिलाको कुरा गर्नु चाहिँ गर्नुहुन्न। तपाईँ अर्थशास्त्री भयो भने अर्थको मात्रै बोल्ने, तपाईँ भौतिक योजनाको हेर्न थाल्नुभयो भने भौतिक योजनाको मात्रै कुरा गर्ने, त्यसले महिलालाई के असर पार्छ, चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पर्सपेक्टिभ नै नराख्ने। म त कम्तीमा गर्छु नि त, म त महिला हो, महिलाको कुरा त बोल्छु बोल्छु, महिला भएकै कारणले म यहाँ आएको छु, तर त्यो पछि मैले अरू विषयमा पनि बोल्छु भनेर भनेपछि चाहिँ उहाँहरू अलिकति हच्किनु भयो।
हजुर, त्यो इन्टरभेन्सन चाहिँ गर्नै पर्ने रहेछ क्या हजुरको, जहाँ गए पनि।
नगरी हुँदैन।
जस्तो म पनि कहिले कतिपय यो उयोहरूमा कमिटीहरूमा बसेर के के कामहरू गर्दाखेरि अब त्यो आयोगहरू बनाउने कुरा हुन्छ, अलिक लज पोलिसिजमा त्यो राखिरहेको हुन्छ नि हजुरको होइन।
हो,
जस्तो कतिपय यो ड्राफ्टिङ कमिटीमा बसेर मैले पनि काम गरेँ मिडियासँग रिलेटेड कुराहरू गर्दाखेरि, अनि त्यहाँ महिलाको एउटा एकजना कम्ती कस्तो तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ कि महिला।
हजुर, हजुर,
अहिले चाहिँ त्यस्तो छैन, अलिक अगाडिको कुरामा जस्तो राइट टु इन्फर्मेसनको एक्ट होइन, त्यति बेला सूचनाको हक सम्बन्धी विधेयक ड्राफ्ट गर्दाखेरि चाहिँ मस्यौदा समितिमा बसेर मैले पनि काम गरेँ।
हजुर,
अनि कस्तो गरिदिने भन्दाखेरि भन्यो होइन, अनि भन्दाखेरि चाहिँ अब महिला राखेपछि दलित राख्नुपर्छ, फेरि जनजाति राख्नुपर्छ, यो राख्नुपर्छ, त्यो राख्नुपर्छ, कति कति सदस्यीय आयोग बनाउने भने जस्तो कुरा एकपल्ट त्यहाँ भएको थियो कि बाबा।
ल हेर्नुहोस् त, हेर्नु त, हो,
अनि हजुरले भने जस्तो महिला त सबैतिर हुन्छ नि त होइन, सबैतिर त हुन्छ त।
हुन्छ त सबैतिर, नभएको कहाँ छ,
अहिले यहाँहरूले जहाँ जहाँ भन्नुभयो महिला त अपाङ्गता भएकोमा पनि हुन्छ, सबैतिर नै हुन्छ होइन।
जहाँ पनि छ,
भनेपछि यस्तो यस्तो कुराहरू चाहिँ तर इन्टरभेन्सन चाहिँ नि गर्नु नै पर्ने रहेछ क्या, त्यो चाहिँ गर्नु नै पर्ने रहेछ।
गर्नै पर्छ। अनि त्यसले मलाई एकदम धेरै चाहिँ महिलाले महिलाको मात्रै कुरा गर्ने होइन है भन्ने चाहिँ आफैले आफैलाई पनि आइरह्यो होइन।
मेन स्ट्रिमिङ नै गर्नै पर्छ हजुर।
एकदमै गर्नुपर्छ। कृषिको कुरा गर्दाखेरि महिला कृषकको पनि कुरा गर्नु पर्यो, कृषि उत्पादनको ओभरअल पनि कुरा गर्नु पर्यो होइन। त्यो खालको चाहिँ पर्सपेक्टिभ चाहिँ मलाई झन् बलियो हुँदै आयो।
त्यसले चाहिँ यता राष्ट्रिय सभामा
त्यो पनि भयो। त्यसले राष्ट्रिय सभामा धेरै असर पार्यो। अलिअलि बुझ्ने मौका पनि पाएँ नि त। राष्ट्रिय योजना आयोगमा हुँदाखेरि मैले देशको पोलिसीहरू पनि बुझ्ने मौका पाएँ, अनि योजना कसरी बन्छन्, कार्यान्वयनमा कहाँ समस्या छन्, पब्लिकको भोइस कहाँ छ, त्यो कुराहरू बुझ्ने मौका पाएँ।
हजुर।
अब बाहिर पनि लामो अनुभव थियो, बाहिर बसेर काम गर्दाखेरिको अनुभव, त्यो दुइटैलाई मिलाएर चाहिँ राष्ट्रिय सभामा मैले काम गर्दाखेरि मलाई आफैलाई नै प्रभावकारी उपस्थिति जनाउन सकेँ जस्तो मलाई लाग्यो। राष्ट्रिय सभामा अब 3-4वटा सांसदका कामहरूमा सबैभन्दा मुख्य काम भनेको त कानुन बनाउने नै हो होइन। त्यो कानुन बनाउने ठाउँमा चाहिँ मेरो एकदम प्रभावकारी उपस्थिति नै रह्यो भन्छु मैले। किनभने म चाहिँ 2 वर्ष, पहिलो 2 वर्ष चाहिँ म दिगो विकास समितिमा बसेर काम गरेँ। त्यसपछि म विधान व्यवस्थापन समितिमा गएँ। विधान व्यवस्थापन समितिमा चाहिँ सबै कानुनहरू जाने ठाउँ त्यहीँ हो कि।
एकै ठाउँमा जाने।
अनि त्यहाँ चाहिँ मैले संशोधन नहालेको थोरै मात्रै होला कानुन।
एउटा आफैले हाल्ने, अर्को चाहिँ हजुरको भूमिका मलाई एकदम त्यहाँ हुँदाखेरि राम्रो लागेको चाहिँ के भने, जसो विषयगत जसलाई अलिकति ज्ञान छ नि, फोन गरी गरी त्यो हाल्नुहोस् है तपाईँहरूको कुरा आइरहेछ भन्ने हामीलाई नै पनि त्यो मिडिया विधेयकको बेलामा होइन, मिडिया काउन्सिल, हजुर मिडिया काउन्सिलको कुराहरू गर्दाखेरि त्यो एउटा ठुलो के, त्यो युजली सांसदज्यूहरूले त्यो भनिरहेको हुन्न के, हुनुहुन्न के त्यो।
हजुर, हो, त्यहाँ सोध्ने हो, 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 मैले हजुरबाट पाएको थिएँ नि इनपुट। हो, हो, हजुर, त्यो चाहिँ मेरो लिङ्केजले पनि काम गर्यो।
हजुर
अलिकति मैले चिनेको जानेको सर्कल अलिकति चाहिँ कस्तो भने कुनै पनि विधेयक आइसकेपछि यसको स्टेक होल्डर को हो भनेर म चाहिँ केही थिङ्क गर्थेँ क्या आफैले। यो विधेयकले सबैभन्दा प्रत्यक्ष रूपमा प्रभाव पार्ने चाहिँ समुदाय को हो, अनि उहाँहरूलाई बढी थाहा हुन्छ मलाई भन्दा जस्तो लाग्ने। सांसद भन्ने बित्तिकै सबै विषयको ज्ञाता त कोही पनि हुँदैन नि।
हुँदैन हुँदैन।
ज्ञाताहरू त विभिन्न विषयको त विषय विज्ञहरू त बाहिर हुनुहुन्छ, अरू क्षेत्रमा पनि हुनुहुन्छ, कहाँ छ, हुँदैन नि।
इभन अरू क्षेत्रमा पनि हजुरको सबै कुरा जानेकै हुन्छ भन्ने छैन, तर जान्ने त्यो ठाउँमा गइसकेपछि चाहिँ के गर्न सकिन्छ आफूले गर्ने पहलहरूको कुरा।
एक्ज्याक्टली, उहाँहरूको भोइस सुन्यो भनेदेखि त आफैलाई बल हो नि, आफैले राम्रो गर्न सकिन्छ।
हजुर हजुर हजुर
कानुन बनाउने हिसाबमा राष्ट्रिय सभाले अहिलेको संविधानले के भन्छ भनेदेखि दुइटै सभाबाट पास भइसकेपछि मात्रै कानुन बन्छ होइन। प्रतिनिधि सभाले काम गरेको कुराहरूलाई पनि राष्ट्रिय सभाले हेर्न सक्छ अलि राम्रोसँग।
हजुर
राष्ट्रिय सभाले हेर्नुपर्छ जस्तो मलाई अझ बढी महत्त्व दिनुपर्छ राष्ट्रिय सभाले कानुन निर्माणमा जस्तो मलाई किन लाग्छ भने प्रतिनिधि सभामा दलगत तर्फबाट धेरैजना जानुभएको हुन्छ, दलबाट जितेर जानुभएको हुन्छ, धेरै जस्तो पोलिटिकल पार्टीको क्याडरहरू हुनुहुन्छ।
राष्ट्रिय सभा भनेको चाहिँ कस्तो हो भने एक त प्रतिनिधिले छानेर पठाएको भयो होइन, अब विभिन्न तहका जनप्रतिनिधिले छानेर पठाएको भयो, दोहोरो भूमिका भयो के उहाँहरूको।
हजुर हजुर।
दल त दलबाटै आउनु भएको हुन्छ, तर एउटा चाहिँ प्रतिनिधिले पठाएको, जनप्रतिनिधिले छानेर पठाएको भयो। त्यसले गर्दाखेरि त्यो जनप्रतिनिधिहरूप्रतिको दायित्व पनि हुन्छ उहाँहरूको होइन। अर्को चाहिँ विभिन्न क्लस्टरबाट आउनुभएको हुन्छ, महिला भएकै कारणले आउनुभएको छ, अपाङ्गता भएकै कारणले आउनुभएको छ, त्यो रिप्रेजेन्ट गरेर आउनुहुन्छ नि त होइन। अनि अब त्यो विभिन्न क्लस्टरबाट आउनुभएको हुँदाखेरि उहाँहरू चाहिँ कतिपय कुराहरू विषयगत रूपमा जुन क्लस्टरलाई रिप्रेजेन्ट गरेर आउनुभएको छ त्यो क्लस्टरको तर्फबाट पनि उहाँहरूले हेर्नुपर्ने हुन्छ कानुन होइन। अनि अर्को चाहिँ अब जनप्रतिनिधिको प्रतिनिधि भएको हुँदाखेरि अलिकति दलभन्दा माथि उठेर पनि हेर्नुपर्छ क्या। अनि त्यो हेर्न पनि राष्ट्रिय सभा चाहिँ सक्षम हुन्छ जस्तो लाग्छ मलाई, किनभने उसको म्यान्डेट त्यो हो जस्तो लाग्छ।
हजुर।
अनि त्यहाँ अब विज्ञ सांसदहरू पनि गएका छन् फेरि, राष्ट्रपतिबाट जाने भनेको त अब पछि गएर त बढी भयो होइन।
यद्यपि हामी कहाँ अलिकति पोलिटिकलै भयो। यसमा म हजुरलाई एउटा कुरा है, हजुरले त्यत्रो 6-6 वर्ष काम गरिसकेको हुनाले नि कस्तो भन्दाखेरि अरू देशमा पनि र हामी कहाँ पनि पहिला त्यस्तो थियो कि विभिन्न सेक्टरको मान्छेहरू चाहिँ लाने त्यस्तो थियो कि खास भन्यो भने त्यो अब अलिकति पछि अलिक फरक फरक भएको थियो।
हजुर, हो, जानुपर्छ, हो त,
त्यहाँ बस्दाखेरि हजुरलाई के लाग्यो, त्यो अहिलेको जे जे छ त्यसै त्यही ठिक हो कि अलिकति जुन फरक फरक उसबाट क्षेत्रमा काम गरिसकेको एक्सपर्टहरू भनौँ न, त्यस्तो खालको जुन राष्ट्रिय सभा भनेपछि युजली इन्डियामा पनि त्यस्तो छ नि होइन, त्यो कलाकारहरू लगिरहेको हुन्छ, अरू गरेर हुन्छ, साहित्यकारहरू पनि हुन्छ नि विभिन्न क्षेत्रबाट, अनि विभिन्न क्षेत्रको एक्सपर्टहरू।
हो नि, हो नि, हो त, हो नि त। विभिन्न क्षेत्रको जानु जरुरी हो, तर कताबाट जाने भन्दाखेरि कुनै एउटा च्यानल त हुन पर्यो।
हजुर।
म त्यहाँ जाँदाखेरि चाहिँ राष्ट्रपतिज्यूले नोमिनेट गरेर गइयो होइन, सरकारले त्यो सरकारले सिफारिसमा राष्ट्रपतिज्यूले मनोनित गर्नुभयो।
हजुर, विद्यादेवी भण्डारीज्यू त्यति बेला। हजुर। हो। हजुर।
त्यति बेला चाहिँ मलाई के भनिएको थियो भने प्रधानमन्त्री कार्यालयमा मलाई बिहान बोलाउनु भयो, गयौँ। त्यहाँ भन्दाखेरि चाहिँ राष्ट्रपतिज्यूले 3 जना विज्ञ राख्नु भन्नुभयो एउटा। अनि अब विज्ञ राख्नु, पोलिटिकल क्याडर त तपाईँहरू आफै ल्याइहाल्नुहुन्छ नि, अरू ठाउँबाट आइहाल्छन् नि, यसमा चाहिँ विज्ञताको हिसाबले विज्ञ राख्नु भनेर भन्नुभयो। त्यो भएर मैले तपाईँहरू 3 जना छानेको छु। 3 जनालाई चाहिँ एउटालाई अर्थविज्ञ भन्नुभयो र युवराज खतिवडालाई हेर्नुभयो होइन, अर्को कानुनको विज्ञ भन्नुभयो र रामनारायण बिडारीलाई हेर्नुभयो, अनि विकासको विज्ञ भनेर मलाई हेर्नुभयो।
हजुर। हो।
अनि उहाँले चाहिँ यसरी विज्ञ ल्याउनु भन्नुभएको थियो, त्यो भएर विज्ञ नै मनोनित गरेका छौँ हामीले, के सिफारिस गरेका छौँ हामीले भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला मलाई के लागेको थियो भने मेरो काम चाहिँ विज्ञताको हिसाबले हो है, त्यहाँ म कुनै पोलिटिकल पार्टीको विप लाग्दैन, फेरि राम्रो त्यो छ कि राष्ट्रपतिबाट मनोनित भएकोहरूलाई पोलिटिकल पार्टीको विप लाग्दैन।
ए, किनभने त्यो विशेष विषय विज्ञ टाइपको।
अनि विप नलागिसकेपछि कतिपय विषयहरूमा, त्यो भएर तपाईँले मलाई देख्नु पनि भयो होला, कतिपय बेलामा म आफू एक्लै पनि उभिएको छु राष्ट्रिय सभामा होइन।
अँ। अँ।
धेरै महिलाहरूलाई चाहिँ पोलिटिकल विपले बसाएको पनि छ कतिपय विषयहरूमा। त्यो एउटा फाइदा छ के, राम्रो छ।
त्यो एउटा राम्रो कुरा रहेछ।
त्यो भएर त्यो चाहिँ गडबड नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्ने, किनभने कम्तीमा विषय विज्ञताको हिसाबमा 3 जना त त्यहाँ पुग्छन् भन्ने लाग्ने। र अर्को चाहिँ हामीले जसरी क्लस्टरहरू राख्यौँ नि, विभिन्न क्लस्टरहरू अपाङ्गता भएका को राखेका छौँ होइन, शहीद परिवारको अथवा अपाङ्गता भएकाहरूको भनेर राखेको छ क्यारे, त्यसपछि महिलाको क्लस्टर भनेर राखेका छौँ। जो क्लस्टरहरू हामी त्यहाँ पठाउँछौँ भनेदेखि त्यहाँ चाहिँ विज्ञताको पनि केही न केही प्रदेशबाटै आउँदाखेरि पनि राखेर आउनुपर्छ, विभिन्न विषयमा विज्ञहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ के।
पोलिटिकल मात्रै नभएर होइन त्यसमा। हजुर।
त्यो हुनु जरुरी छ, किनभने त्यसले चाहिँ कस्तो हुँदो रहेछ भने सोचाइ नै त्यो अब दलको त विभिन्न इन्ट्रेस्टहरू हुन्छ नि त, सबैको इन्ट्रेस्ट कहिले मिल्छ कहिले मिल्दैन, कहिले चाहिँ दलको इन्ट्रेस्ट चाहिँ कस्तो हुन्छ भने फेरि सरकारमा हुँदा एक खालको हुन्छ, सत्ता सरकारभन्दा बाहिर अर्को खालको हुन्छ, फेरि चेन्ज भइरहन्छ क्या। तर विज्ञताको त चेन्ज हुँदैन नि होइन, सबै चेन्ज हुन्छ नि त भाषा।
भाषा पनि चेन्ज हुन्छ उहाँहरूको त्यति बेला। हो।
अनि त्यो भएर चाहिँ त्यो स्पेस राख्नुपर्छ जस्तो लाग्छ। र प्रतिनिधि सभामा हो, अब इलेक्सनमा जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ, त्यो पनि हो। र त्यहाँ गइसकेपछि आफ्नो घोषणापत्र अनुसार काम गर्नुपर्छ, त्यो पनि सैद्धान्तिक रूपमा ठिक हो, किनभने त्यही घोषणापत्र देखाएर त उहाँहरूले चुनाव जित्नु भएको छ नि। तर राष्ट्रिय सभा त्योभन्दा माथि उठेर काम गर्न सक्छ कि, त्यो चाहिँ देखिन्छ।
हजुर। अब अहिले चाहिँ के छ त भन्दाखेरि हामी एकदमै फरक परिस्थितिमा कुरा गरिरहेछौँ होइन।
अहिले फरक स्थितिमा छ।
अब अहिलेको बेलामा राष्ट्रिय सभाले के गर्न सक्छ हजुरको विचारमा, त्यो आफ्नो अनुभवमा?
त्यही अब एउटा त अहिलेको विषम अवस्थामा चाहिँ एकदमै दुःखद छ, हाम्रो प्रतिनिधि सभा अहिले विघटन भएको छ, राष्ट्रिय सभा मात्रै छ। यसले चाहिँ एउटै सभाले कानुन बनाउन मिल्दैन, हाम्रो कानुनले चाहिँ त्यो दिँदैन होइन। त्यसले गर्दाखेरि अहिले नयाँ कानुनहरू बन्न सक्ने सम्भावना एकदमै कम छ। तर मलाई के लाग्छ भने अब अध्यादेशबाट आउला अर्को कुरा हो, तर मलाई के लाग्छ भनेदेखि अहिले पनि त्यो विभिन्न समितिहरू छन्, विभिन्न समितिहरूले आफ्नो आफ्नो क्षेत्रमा काम गर्न पाउँछन्।
हजुर। राष्ट्रिय सभाका समितिहरू।
राष्ट्रिय सभाबाट
हजुर।
ओरिजिन भएका कानुनहरूमा उहाँहरूले कन्टिन्युसली काम गर्न पाउनुहुन्छ, गर्नुपर्छ होइन। प्रतिनिधि सभामा गइसकेको कानुनहरू चाहिँ खारेज भइसकेको हुनुपर्छ मेरो विचारमा। अब त्यो पनि कति ठुलो धनराशिको खर्च हुन्छ क्या त्यसमा। अनि मलाई पर्सनली भन्नुहुन्छ भनेदेखि त त्यो कानुनी रूपमा कति मिल्छ मिल्दैन थाहा छैन, तर कम्तीमा समितिबाट पास भइसकेका कानुनहरू यदि छन् भने समितिमा चाहिँ छलफल गरिसकेर संशोधन भएर आइसकेर बनिसकेका कानुनहरूलाई चाहिँ जिरोमै नपुर्याए हुन्थ्यो जस्तो लाग्छ कि।
एउटा कानुन बनाउने भने कस्तो ठुलो
त्यसले यति धेरै तपाईँको ह्युमन रिसोर्स र बजेटको चाहिँ ठुलो इफोर्ट हुन्छ होइन, त्यो चाहिँ खेर जान्छ।
ठुलो इफोर्ट लागेको छ।
तर अब अहिले हामीले त्यो भनेर मिल्दैन। अहिले चाहिँ धेरै कानुनहरू अब प्रतिनिधि सभामा गएका, राष्ट्रिय सभामै ओरिजिन भएर प्रतिनिधि सभामा गएका कानुनहरू पनि अहिले शून्यमा पुगेको अवस्था छ। तर राष्ट्रिय सभामा ओरिजिन भएर त्यहीँ रहेका कानुनहरूमा पनि अझै पनि काम गर्न सकिने सम्भावना छ। केही महत्त्वपूर्ण विषयहरूमा काम अझै पनि गरिराख्न सक्नुहुन्छ उहाँहरूले, एङ्गेजमेन्ट पनि भइरहन्छ होइन,
किन इन्गेजमेन्ट पनि भइरहन्छ एउटा अलिकति चहलपहलहरू र त्यसमा चाहिँ अलिकति फरक खालको।
त्यही हो। तर अर्को भनेको संसदको काम त सरकारको खबरदारी हो। जुनसुकै सरकार आए पनि सरकारको खबरदारी त गर्नपर्छ। अब अहिले हामीले हाम्रो अहिले नयाँ बनेको सरकारको मुख्य दुईटा काम भनेका छौँ हामीले। एउटा काम भनेको यत्रो ठुलो व्यापक धनजनको क्षति भएको छ, त्यसको न्यायिक आयोग गठन गर्ने र त्यसमा न्यायिक आयोगले छानबिन गर्ने भन्ने खालको कुरा छ। भ्रष्टाचार सम्बन्धी पनि बनाउने न्यायिक आयोग बनाएर गर्ने भनेको छ भने अर्को भनेको त चुनाव हो। भनेपछि यो हिसाबमा यो काममा र त्यसपछि हाम्रा कतिपय सेवा त सरकारले कन्टिन्यू गर्नुपर्छ।
मेन त निर्वाचनै भयो मुख्य त।
हिजो अस्तिदेखि भइराखेका जति सेवा प्रदान गर्ने विषयहरू छन् त्यसमा पब्लिकको सेवा त हल्ट हुनु हुँदैन। भनेपछि त्यो सेवा प्रवाहमा चुस्तता कस्तो छ अनि जे काम गर्ने भनेर यो सरकार गठन भएको छ त्यो त्यतातिर यसको प्रगति कस्तो छ भनेर हेर्ने भनेको राष्ट्रिय सभा हो। अहिले
भनेपछि यो सरकारको ओभरसाइट गर्नलाई, निगरानी गर्नको लागि चाहिँ राष्ट्रिय सभाले गर्न सक्छ।
ओभरसाइट गर्नुपर्छ, ओभरसाइट एकदमै जरुरी छ। र तेस्रो यसको काम भनेको चाहिँ दिनदिनै नेपालीहरू विभिन्न ठाउँमा भएका नेपालीहरूका विभिन्न सरोकारका मुद्दाहरू हुन्छन्। सांसदले उठाउने भनेका जनताका सांसद त पुल न हो, सरकार र जनताको पुल हो।
बिचको
अनि त्यो पुल भएको हिसाबले जनताले एभ्रिडे भोगेको, दिनानुदिन भोगेका समस्याहरूलाई उठाउने, सरकारमा लगेर ल है यस्तो समस्या छ यसरी समाधान गर भनेर भन्ने त्यो काम पनि राष्ट्रिय सभाले गरिराख्नुपर्छ। त्यो भएर राष्ट्रिय सभा अधिवेशन बस्दाखेरि मात्रै सभा होइन कि यसका समितिहरू छन्, जहिले पनि चलिरहन सक्छन्, समितिहरूको बैठक बस्नुपर्छ।
यो निरन्तरता पनि सायद यस्तै खालका कुनै एकदमै अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनसक्छ भनेर त्यो निरन्तरताको परिकल्पना पनि राष्ट्रिय सभाको त्यसरी गरिएको पनि हुनसक्छ कि।
अप्ठ्यारो परिस्थितिमा हो एकदमै। हाम्रो सोचाइ चाहिँ कस्तो हुन्छ भने पहिला पनि त्यस्तो भयो नि, प्रतिनिधि सभा विघटन हुँदाखेरि राष्ट्रिय सभा चाहिँ कस्तो एकदम त्यसलाई अब कसरी भनौँ, एकदम निष्क्रिय जस्तो भएर बस्यो कि झन् धेरै एक्टिभ हुनुपर्छ, झन् धेरै सक्रिय हुनुपर्छ जस्तो लाग्छ कि मलाई त यति बेला।
हजुर।
किनभने दुईवटा सदनको काम गर्नु पऱ्यो नि त राष्ट्रिय सभाले, र काम गर्न सक्ने ठाउँहरू छन्, क्षेत्रहरू छन्, आफूलाई एक्टिभ राखिराख्नुपर्छ। किनभने हामी त जनताका प्रतिनिधिहरू त त्यो हाम्रो टेन्युर नसकिउन्जेलसम्म त जनप्रतिनिधि नै हो नि, त्यहाँ अधिवेशन भए पनि नभए पनि जनप्रतिनिधि नै हो। त्यो भएर अहिले त प्रतिनिधि सभाको काम पनि गर्नुपर्छ राष्ट्रिय सभाले। कानुन पास गर्न सक्दैन, अहिलेको हाम्रो उसले कानुन पास गर्न दिँदैन, आवाज पनि उठाइराख्नु पर्यो र ओभरसाइट पनि गरिराख्नु पर्यो, सरकारको निगरानी गरिराख्नुपर्छ, सरकारका मन्त्रीहरूलाई गएर भेटिराख्नुपर्छ, कुरा गरिराख्नुपर्छ, यो यो अवस्था छ है जनताको, यो गर यसरी गर भनिराख्नुपर्छ।
आवाजहरू उठाइरहनको लागि।
एकदम ठुलो भूमिका छ राष्ट्रिय सभाको।
अब अलिकति मैले अघि नै भने हामी अलिकति फरकै खालको होइन सिचुएसनमा परिस्थितिमा आइरहेछौँ र यहाँको जुन एउटा एक्सपर्टिजको कुराहरू छ र यो कति मान्छेलाई अहिले पनि मैले किन पनि झट्ट सम्झेको भने अब अहिले राष्ट्रिय सभा अलिकति के हुन्छ र अब भूमिका ऊ पहिलाकै जस्तो पहिला जुन प्रतिनिधि सभा विघटन हुन्थ्यो निष्क्रिय हुने त्यस्तो खालको नै धेरैको त्यो जुन विगतको अनुभव छ फेरि त्यस्तो हुन्छ कि के हुन्छ भन्ने खालको त्यो उसमा पनि एउटा अलिकति यो कुराहरूले चाहिँ उहाँहरूलाई थप ऊ पनि मिल्छ होला जस्तो लाग्यो कि मलाई चाहिँ गर्नुपर्छ भन्ने खालको।
हजुर, हो, निष्क्रिय भएर बस्ने एकदमै। पहिला पहिला मलाई जाँदाखेरि कस्तो लाग्थ्यो भने बोल्ने मात्रै त हो नि, के भइहाल्ला र जस्तो लाग्थ्यो कि।
हजुर।
तर जब जनसरोकारका मुद्दाहरू उठाउन थालियो नि संसदमा बसेर उठाउन जाँदाखेरि धेरै कुराहरू सुनिन्छन् कि, रेस्पोन्स हुन्छन्, धेरै कुराहरू रेस्पोन्स, सबै कुरा रेस्पोन्स हुँदैन, सबै कुरा रेस्पोन्स भए त देश यस्तो पनि हुने थिएन होइन, सबै कुरा रेस्पोन्स हुँदैन, तर धेरै कुराहरू रेस्पोन्स हुन्छ। मैले बोलेका कुराहरू धेरै कुराहरूको चाहिँ एड्रेस पनि भएको छ सरकारबाट। त्यसले गर्दाखेरि हामी बोल्न डराउनु हुँदैन, बोल्नु पर्यो र भन्नु पर्यो, तर जायज कुरा उठाउनुपर्छ, देखेको कुरा उठाउनुपर्छ, पब्लिकको कुरा उठाउनुपर्छ।
देखेको कुरा अलिकति
र राष्ट्रिय सभाले कुरा उठाउँदाखेरि चाहिँ कुन दलको कुरा उठाएको छु भन्ने कुरा हुँदैन कि, कसलाई भोट दिने मान्छेको कुरा उठाएको होइन कि यो पब्लिकको कुरा हो। त्यो तपाईँ चुनाव गरुन्जेल पो विभिन्न दल त चुनाव जितेर गइसकेपछि त युवा जनताको जनप्रतिनिधि हो नि त, देशको कुरा हो, जनताको कुरा हो।
जनताको कुरा र देशको कुरा उठाउन चाहिँ नि होइन।
र यति बेला चाहिँ उसले उसलाई देश एकदमै विषम परिस्थितिमा छ, त्यो भएर एकले अर्कोलाई आरोप प्रत्यारोप आदि इत्यादि उसले गरेको छ, बल्ल खुचिङ खायो भन्ने त्यो खालको कुरा छोडेर यति बेला चाहिँ शान्ति सुव्यवस्था कायम गर्नको लागि सरकारलाई सहयोग गर्नुपर्ने, खबरदारी गर्नुपर्ने अवस्था छ। चुनावको लागि कसरी तयारी हुँदैछ, के हुँदैछ, अहिलेको कानुन सफिसियन्ट छ कि छैन, हिजै अस्ति नैदेखि चाहिँ निर्वाचन कानुनको कुरा भइराखेको हो, त्यो कुरा कानुन अब नबने पनि त्यो कानुनमा आएका कतिपय कुराहरू अध्यादेशको हिसाबले लैजान सकिन्छ कि के गर्न सकिन्छ त्यो पनि हेर्नु पर्यो। निर्वाचन सुधार्नै पर्छ भन्ने कुरा त अगाडिका राजनीतिक दलहरूले पनि भनेकै हुन्। अहिलेको पनि अब निर्वाचन गर्ने भनिसकेपछि कति कुराहरू सुधार गर्नुपर्ने छ भने त्यसमा पनि काम गर्नु पर्यो। त्यसपछि विकासका हाम्रा कतिपय आयोजनाहरूलाई बन्द गर्न सकिँदैन, त्यसलाई पनि कन्टिन्यू गर्नु पर्यो। सरकारका यी थुप्रै प्रायोरिटी प्राथमिकता छन्। सरकारको प्राथमिकतामा राष्ट्रिय सभाले खबरदारी गर्नुपर्छ।
हजुर, यो अहिलेको सिचुएसनलाई नि अलिकति एनालाइसिस गरेर अगाडि बढ्दाखेरि अब अहिलेको यो हाम्रो प्रधानमन्त्रीज्यूको भनौँ न, प्रधानमन्त्रीज्यूको र अहिलेको सिचुएसनमा अलिकति च्यालेन्जेसहरू चाहिँ के हजुरले हेर्दाखेरि यसो झट्ट हेर्दाखेरि के देखिन्छ?
हजुर, धेरै च्यालेन्ज छ। जुन किसिमको एग्रेसन यसपालि देखियो, जुन किसिमको चाहिँ म त भन्छु अहिलेको यो जुन आन्दोलन भयो जेनजीको, उनीहरूको एकदम विशुद्ध राम्रा मागहरू राखेर होइन, देशको भ्रष्टाचार निवारण गरौँ भन्ने खालका मागहरू राखेर सेवा प्रवाह राम्रो होस्, भ्रष्टाचार राम्रो होस्, देशमा सुशासन कायम होस् भन्ने हिसाबले गरेको जुन किसिमको थियो, यो हिंसात्मक हुने खालको आन्दोलनै होइन नि। तर हिंसात्मक भयो
सुरुको दिनको र सुरुको दिनको सुरुवाती चरण हेर्दाखेरि चाहिँ पटक्कै पनि थिएन।
त हुँदै होइन, हुँदै होइन, होइन।
हजुर,
त्यो अघिल्लो दिनको एभरेस्ट होटलसम्मको चाहिँ प्योरली जेनजी लाग्छ, अनि त्यसपछि जे जे घटना भए त्यो जेनजीको नाममा गरिएका विभिन्न विध्वंसका घटनाहरू हुन्। र विध्वंसात्मक रूपमा जो जो चाहिँ मान्छेहरू सम्मिलित भए, त्यो तिनीहरूले जुन किसिमको आतङ्क सिर्जना गरे त्यो अहिले पनि चुप लागेर बस्ला अथवा चाहिँ हिंसा साम्य भइसक्यो होला भनेर विश्वस्त हुनु चाहिँ अहिले पनि म विश्वस्त हुन सकिरहेको छैन। अझै पनि कुनै पनि बेला त्यो हिंसात्मक द्वन्द्व फेरि हुन सक्छ, हुन्छ कि जस्तो लाग्छ।
त्यो कुनै पनि बेला त्यस्तो खालको
त्यो भएर शान्ति सुरक्षा कायम गर्नु, जनतालाई जनधनको सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउनु एकदमै महत्त्वपूर्ण विषय हो। अनि जुन म्यान्डेट लिएर उहाँहरू उठ्नु भएको छ, त्यो म्यान्डेट चुनाव गराउने, जुन फ्रेस इलेक्सन गराउने भनेर भन्नुभएको छ, त्यतातिर जाँदाखेरि क्या हर्डल आफ्नै छन्। फेरि चुनावको तयारी भनेको सानो कुरा होइन, अर्थ व्यवस्थापनका कुरादेखि लिएर कानुनी रूपमा भएका लुपहोल्सहरूका कुरा छन्, त्यसमा राजनीतिक दलहरूको सहभागिता भएन, सहयोग भएन भनेदेखि अगाडि बढ्नै सकिँदैन।
चुनाव गर्ने गाह्रो हुन्छ।
त्यो भएर राजनीतिक दलहरू सबैलाई चाहिँ एक ठाउँमा लिएर आउन, एउटा चाहिँ कन्सल्टेसन गरेर चाहिँ सबैको कुरा मत मिलाएर जान ठुलो चुनौतीको विषय हो। यो चुनौती पनि गर्नुपर्नेछ। त्यत्रो ठुलो धनजनको क्षति भएको छ, व्यापारिक समुदाय, उद्यमीहरू उनीहरू उठ्नै नसक्ने गरिकन चाहिँ थला पर्न परेको अवस्था छ। उनीहरूको मनोबल कसरी उठाउने, उनीहरूलाई कसरी चाहिँ हामीले सरकारको तर्फबाट के राहत दिने, कसरी राहत दिने। फेरि सरकारमा पनि बलियो छैन है ढुकुटी, अब ढुकुटी पनि बलियो छैन, मनोबल पनि गइरहेको छ। भनेपछि कसरी त्यसलाई चाहिँ रिभाइभ गराउने, त्यो पनि एकदमै ठुलो चुनौतीको हो।
हजुर, यी तमाम चुनौतीहरूबाट चाहिँ उहाँ अगाडि।
ठुलो चुनौतीहरू छन्, तर चुनौतीहरू छन्, आउँछन्।
हजुर,
हाम्रो देशले यस्ता चुनौतीहरू धेरै भोगेको हो। यसपालि बढी विध्वंस भयो। मलाई लाग्छ हामी 10 वर्षको माओवादी जनयुद्धमा जति विध्वंस भयो त्योभन्दा बढी विध्वंस भयो यसपालि, होइन?
दुई दिन
एकदमै प्लान्ट तरिकाले विध्वंस भएको छ। यहाँबाट उठ्न सजिलो छैन। जुन व्यक्तिहरू अहिले अब प्रधानमन्त्रीको रूपमा हाम्रो सुशीला कार्कीज्यू जानुभएको छ, एउटा परिपक्व मान्छे हुनुहुन्छ, होइन? अब त्यसपछि अरू पनि एकदम विषयगत विज्ञहरू मन्त्रीको रूपमा जानुभएको छ। उहाँहरूले राजनीतिक दलहरूलाई पनि कन्फिडेन्समा लिएर, किनभने राजनीतिक दलहरू भएनन् भने लोकतन्त्र हुँदैन, लोकतन्त्रको हुँदा पनि हुँदैन, केही पनि हुँदैन।
लोकतन्त्र पनि हुँदैन, चुनाव पनि हुँदैन। अब चुनाव हजुर,
त्यता यो सङ्क्रमणकालीन चाहिँ यो अहिले व्यवस्थालाई नलम्बियोस् भनेर अहिलेदेखि नै सबै राजनीतिक दलहरूलाई पनि र मुख्य एक्टर अहिलेका हाम्रा जेनजी भनेर भन्छौँ हामीले, युवा पुस्ताहरूलाई पनि, त्यो म एउटा पुस्ताको मात्रै कुरा गर्दिनँ कि यहाँ समग्र युवा पुस्ताहरूलाई चाहिँ समेट्नुपर्छ। हामी जेनेरेसनल इक्वालिटी भन्छौँ नि, होइन?
हो नि, हो नि,
त्यो इक्वालिटीको कन्सेप्टमा हामीले चाहिँ राखेर सबैलाई कन्फिडेन्समा लिँदै के बेस्ट हुन्छ त्यतातिर काम गर्नु जरुरी छ। उहाँहरूले पनि आफ्नो तरिकाले, अब अहिलेको सरकारले म मेरै तरिकाले पेल्छु भन्यो भने राजनीतिक दलहरूको चाहिँ विश्वास पाउँदैन। भोलि अब राम्रोसँग जेनजीले चाहिँ अथवा चाहिँ हिजोको त्यो प्रदर्शनमा आएको पुस्ता अथवा समग्र युवा पुस्ताले चाहेको कुराहरू तुरुन्तै देखाउन सकिएन भने यही सरकारसँग पनि त्यो समूह फेरि रुष्ट हुने सम्भावना पनि छ। त्यसले गर्दा अहिलेदेखि नै सबैलाई समेटेर गर्न के सकिन्छ, 6 महिना भनेको धेरै ठुलो पिरियड होइन, धेरै ठुलो सपना देख्नु पनि हुँदैन, तर अहिले इमिडिएटली के गर्न सकिन्छ त्यसमा फोकस गरेर उहाँहरूको आफ्नो म्यान्डेट छ, 3-4वटा म्यान्डेट त उहाँहरूले क्लियरली भन्नुभएको छ, त्यही क्लियर देखिएको म्यान्डेटमा काम गर्नुपर्छ र राष्ट्रिय सभाले पनि उहाँहरूलाई ब्याकअप दिइराख्नुपर्छ, सहयोग गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै छोटो समय हो। हजुर। अब बिमला राई पौड्याल जो चाहिँ नि अब एकदमै आमाले, एक्लो आमाले हुर्काएको छोरी होइन, किनभने अब बुवा सानैमा 1 वर्षको हुँदा
हो हो, म 1 वर्षको हुँदा बित्नु भएको थियो बाबा। हो, 1 वर्ष, म 1 वर्ष 4 महिनाको थिएँ अरे बाबा बित्नु हुँदा।
2-4 लाइनमा मात्रै बाल्यकालको रिफ्लेक्सन गर्दाखेरि आफूलाई कस्तो ठाउँमा कस्तो कस्तो फिल हुन्छ?
म चाहिँ बाबा नभए पनि भाग्यमानी असाध्यै, इन the sense घरकै कान्छी छोरी, अनि सबैले एकदमै पुलपुल्याएर हुर्काएको हो मलाई होइन। विशेष गरिकन मेरो दाजु दिदीहरूले, दाजु र दिदी अनि आमालाई चाहिँ अब कस्तो भने हामी एकदमै निम्न परिवारको, निम्नवर्गीय परिवार हो। त्यसले गर्दाखेरि आमालाई त दुई छाक त्यो जोहो गर्नकै लागि ठुलो समस्या थियो आमालाई होइन।
त्यो छोराछोरीले खुवाउनको लागि नै
त्यो बर्मैदेखि नै त्यो अवस्था भोग्दै आएको हामी, त्यसले गर्दाखेरि आमालाई त त्यो चुनौती नै थियो र पनि रेखदेख त गरि नै हाल्नुहुन्थ्यो। माया धेरै पाएको चाहिँ मैले मेरो दाजु भाउजू दिदीहरूको सर्कलबाट पाएको हो र म एकदमै एकदमै चञ्चल अनि बोलक्कड सानैदेखि नै धेरै बोल्नुपर्ने, नाच्ने गाउने रमाइलो गर्ने गर्थेँ। र मेरा अस्ति भर्खर पनि म गाउँ गएँ आमाको वार्षिकीको बेलामा, त्यति बेला सँगै गुच्चा खेल्ने साथीहरू, कख पढेका साथीहरूसँग चाहिँ नाचेँ गएर फेरि होइन, त्यो यादहरू आइरहन्छ। गाउँमा बस्थ्यौँ, गरिब परिवार भए पनि गाउँलेहरू सबैले एकदम आमालाई सम्मान गर्ने, मोरङमा हो आमालाई सम्मान गर्ने, अनि आमालाई सम्मान गरेको भएर हामी सबैजना चाहिँ एकदम मायालु परिवेशमा हुर्केको, एकदमै मायालु परिवेशमा
मोरङमा भयो हुर्काइ चाहिँ है। हजुर हजुर। अनि तर कस्तो भने दिदीहरूको देहान्त भएछ, त्यो फोटो उसमा के अरे सरी त्यो किताबबाट नै मैले कति कुराहरू चाहिँ जान्ने मौका पाएँ होइन।
हो। हो हो
त्यो समयमा त्यो आमाले भोग्नु परेको दुःख त अब कति कति होइन, तर उहाँको त्यो हिम्मत के त्यति बेलै गीता पढ्ने उहाँले होइन, अरू अरू किसिमको धर्मशास्त्रहरू पढ्ने, त्यो आफ्नो हिसाबले इन्टरप्रिटेसन कति फरक हुन सक्थ्यो नि त होइन। तर उहाँले चाहिँ एकदम त्यति बेला नै उहाँले एउटा महिलाको पर्सपेक्टिभबाट पनि यो यस्तो लेखा छ तर खास हुनु चाहिँ यस्तो हो है भनी भनी उहाँले चाहिँ त्यो गर्ने, त्यस्तो सबै कुराहरू हेर्दाखेरि कस्तो त्यो युगमा पनि त्यस्तो खालको महिलाहरू हुनुहुँदो रहेछ भने जस्तो त्यस्तो फिल भएको थियो कि मलाई आमाको बारेमा चाहिँ।
हो हो।
हजुर
मेरो आमाको विजडमले नै हो हामी छोराछोरी सबै पढेका जस्तो लाग्छ क्या मलाई।
हजुर।
बाबा त सानैमा बितिहाल्नुभयो होइन, अनि आर्थिक स्थिति असाध्यै कमजोर, बर्माबाट नेपाल आउँदाखेरि एउटा अब सुकुम्बासी नै हो त्यति बेला होइन, राजा महेन्द्रको आह्वानमा हामी सबैजना नेपाल आइयो। सुकुम्बासीको अवस्था, झोडा फाँडेर बस्नुपर्ने अवस्था होइन, त्यो अवस्थाबाट साना साना भल्ट्याङ भुल्टुङ सबैलाई उठाएर चिया पसल गर्नुहुन्थ्यो मेरो आमाले। मैले जान्दा मैले बुझ्दाखेरि मेरो आमाले चिया बेच्नुहुन्थ्यो, पसल गाउँको चोकमा एउटा पसल थियो, त्यहाँ चिया बेच्नुहुन्थ्यो आमाले। अनि त्यो दुःखमा हुर्क्यौँ, तर आमाको विजडम चाहिँ पहिल्यैदेखि कस्तो भनेदेखि मेरो आमाको त्यो ठ्याक्क भनेको सम्झिन्छु म, 4-5 कक्षामा पढ्थेँ होला त्यति बेला। ठुलो दाजु पनि हामीलाई छोडेर 2-4 वर्षको लागि बाहिर जानुभयो। अनि त्यति बेला त सबै अब हामी स्कुल जान पनि नसक्ने खालको अवस्था थियो। त्यति बेला आमाले भनेको सम्झिन्छु कि छोरा मोरा त जे भए नि खान्छन्, छोरीलाई पढाउनु पर्छ, आत्मनिर्भर चाहिँ छोरी बनाउनु पर्छ भन्नुहुन्थ्यो। सायद उहाँले त्यो आफूलाई हेरेर पनि होला, आफू मैले खुट्टा नटेकेको भए मेरा छोराछोरी के हुन्थ्यो हुन्थ्यो भन्ने सोचेर होला कि
हो नि, त्यो डिग्निफाइड लाइफ के, चिया बेचेर होइन, चिया बनाएर अनि छोराछोरी पढाएर त्यो त्यस्तो लाइफको त्यो एउटा त्यो हुन्छ नि त्यो आत्मसम्मानित जिन्दगी चाहिँ नि।
हो छोराछोरी पढाउनु एकदमै। अनि उहाँले त्यो भनेको चाहिँ मलाई यसरी गरेको छ कि त्यो छोरा मोराले जे पनि गरी खान्छन्, छोरीले हो आत्मनिर्भर हुनुपर्ने र पढ्नुपर्ने भनेर भनेको चाहिँ एकदम मनमा गढ्यो त्यति बेलैदेखि होइन, पढ्नुपर्छ भन्ने। अनि अर्को आमाले के भन्ने भने सम्पत्ति कमाउँछस् चोरले लान्छ, डाकाले लान्छ, धनी बाउका छोराछोरी हुन्छौ अंश जान्छ, अरूलाई अंश दिनुपर्छ, चोरी नहुने, आफैले कमाउने र आफैसँग जाने भनेको चाहिँ विद्या मात्रै,
विद्या।
त्यो भएर पढ्नु।
नभन्दा छोरीहरूले यहाँहरूले सबैले पढ्नु पनि भयो, छोराले पनि पढ्नुभयो होइन, सबै कुराहरू भयो र
हो, हामी सबै नै पढ्यौँ, सबै। ठुलो दाजुले चाहिँ पढ्न पाउनु भएन, किनभने ठुलो दाजु 18 वर्षको हुँदा बाबा बित्नु भएको।
हजुर।
सो हामी सबैको चाहिँ अब रेखदेख यताउति होइन, 20 वर्षको हुँदा हो क्या अरे, 18 वर्षमा उहाँले बिहा गर्नुभएको, 20 वर्षको हुँदाखेरि बाबा बित्नुभयो भनेपछि उहाँले त्यो पारिवारिक उसले ठुलो दाजुले पढ्न पाउनु भएन, अरू हामी सबैजना पढ्यौँ।
हजुर। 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 अनि आमाको एउटा गुनासो पनि रहेछ कि उहाँले एकदम भरोसा गरेको छोरी, कान्छी छोरी बिना होइन, अनि उहाँले चाहिँ के भनेर लेख्नुहुन्छ भने त्यहाँ मेरो छोरीले चाहिँ राईसँग विवाह गरेर गयो, त्यति बेला राईसँग बिहा गर्ने भन्दाखेरि अप्ठ्यारो लाग्ने, कसैले सोद्धाखेरि पनि कोसँग बिहा गर्यो भन्दा राईसँग भन्न सक्नुहुन्न थियो अरे कि उहाँले चाहिँ होइन।
हजुर। हो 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 हो
अनि त्यस पछाडि पछि हुँदै हुँदै त एउटा बच्चा जन्मिउन्जेलसम्म पनि उहाँले धेरै पछि यहाँहरूलाई बोलाएर होइन डाक्टर उद्धव राईसँग यहाँको विवाह भएको, अनि त्यो कुरा पनि त्यहाँ राख्नु भएको छ।
हो हो हजुर,
यो अन्तर्जातीय विवाहले अब त्यति बेला थियो, पछि गएर त उहाँले अब सबै कुराहरू भइहाल्यो, एक्सेप्ट मात्रै नभएर अब धेरै कुराहरू होइन उहाँले त्यहाँ आफ्नो उहरू राख्नु भएको छ, रिफ्लेक्सनहरू गर्नुभएको छ।
एक्सेप्ट गर्नु, एक्सेप्ट गर्नु,
यो अन्तर्जातीय विवाहले अलिकति कतिको दुःख दिने सुख दिने के हुँदो रहेछ, कस्तो त्यस्तो फिल?
आफूले मिलाउन सक्नु पर्दो रहेछ। यो चाहिँ अलिकति हिम्मत चाहिँ चाहिन्छ। कतिपय अवस्थामा चाहिँ अलि अप्ठ्यारो चुनौती त हुन्छ कतिपय अवस्थामा होइन, तर आफूले मिलाउनु पर्ने हो। अब हाम्रो विवाहमा चाहिँ कस्तो भयो भने त्यति बेला घरबाट पनि एक्सेप्ट नगर्ने, माइतबाट पनि एक्सेप्ट नगर्ने खालको अवस्था थियो र हामी आफैले घरबाट पनि माइतबाट पनि दुवैतिरबाट हामी आफैले बिहा गरे हो धरानमा होइन।
ए घरबाट पनि हो? हजुर।
हाम्रो अफिसको साथीहरूले गएर अफिसकै साथीहरू जन्ती, अफिसकै साथीहरू खड्कुलो गग्रो खड्कुलो बोकेर माइती भएका छन् हाम्रो होइन। त्यसरी अफिसकै साथीहरूले पाखरीबास कृषि केन्द्रमा काम गर्थ्यौँ, त्यही परिवारले बिहा गरिदियो। तर मलाई एउटा के थियो भने मेरो आमा पहिल्यैदेखि यो जातपात चाहिँ धेरै नमान्ने हो कि, अनि त्यो चाहिँ शुद्ध सफा बनाएर पकाएर दिएको छ भने खाने भन्ने हो। माछा मासु प्याज लसुन आमाले कहिल्यै खानु भएन, एकदमै सात्विक भोजन हो।
है।
सात्विक भोजन गर्ने मान्छे, तर जसले पकाएर दिएको पनि खाने, सफा हुनुपर्छ भन्ने, माछा मासु प्याज लसुन हुनु हुँदैन, सफा हुनुपर्छ भन्ने त्यस्तो मान्छे। अनि मलाई चाहिँ के लाग्थ्यो भने अहिले केही वर्ष हो अप्ठ्यारो, त्यसपछि चाहिँ मेरो आमाले जातपात नमान्ने मान्छेले यो कुरालाई स्वीकार गर्नुहुन्छ जस्तो लाग्थ्यो।
त्यो समाजको कारणले उहाँले भन्नुभएको छ त त्यहाँ, अरूले भनेको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो भयो भनेर त्यहाँ लेख्नु पनि भएको छ।
हो, समाजको कारणले हो अप्ठ्यारो भयो होइन। त्यो भएर त्यो एउटा विश्वास पनि थियो।
हजुर।
अब बिहा गरेर गइसकेपछि सासु आमाले बोलाउनु भयो पहाडमा, पहिला पहाडमा गयौँ भोजपुर।
भोजपुर है।
आमाले चाहिँ दुईवटा छोराको बिहा एकै दिन, दुईवटा बुहारी एकै दिन भित्र्याउनु भयो।
ए।
म चाहिँ जेठो भएँ, जेठोलाई चाहिँ दिउँसो सत्यनारायणको पूजा गरेर भित्र्याउनु भयो मेरो सासु आमाले होइन।
त्यहाँ लेख्नु भएको छ उहाँहरू, उनीहरू त सबै बाहुनको जस्तो व्यवहार गर्दो रहेछ भनेर त्यहाँ होइन, पूजा आजा।
हो, सत्यनारायणको पूजा गरेर भित्र्याउनु भयो। अनि बेलुका चाहिँ राईको चाहिँ फेरि राई बुहारी चाहिँ उहाँले फेरि आफ्नै तरिकाले चुलोमा राखेर भित्र्याउनु भयो। त्यसरी भित्र्याउनु भयो। कहिलेकाहीँ कल्चरल्ली अप्ठ्यारो पर्छ। जस्तो राईहरू अब मेरो सासु आमा गाउँघरमा जाँड रक्सी बनाएर बस्नु भएको होइन, जाँड रक्सी खाने कल्चर नै भयो उहाँहरूको, मर्दा पर्दा पूजा आजा सबैमा चाहिने भयो होइन।
हो नि, चुलोमा राख्दा नै पनि सबैमा चाहिन्छ उहाँहरूको।
मेरो आमा सात्विक मान्छे, अनि अब त्यो बिहानैदेखि जेमा पनि जाँड रक्सी चढाएको घरमा कहिल्यै त्यस्तो देखिएन होइन, अप्ठ्यारो। त्यो म्यानेज गर्न सुरु सुरुमा अप्ठ्यारो हुन्थ्यो, तर पछि पछि चाहिँ अब हुन त नखानेको छन् र फेरि होइन, पछि पछि गएर त्यसलाई पनि सहज हुँदै गयो। कल्चरल्ली कतिपय कुराहरू मेरो सासु आमा चाहिँ राई परिवारको भए पनि हिन्दू असाध्यै धेरै, अहिले पनि 2 घन्टा पूजा गरेर अगाउनुहुन्न होइन, उहाँ एकदम हिन्दू चाहिँ परम्परा धान्नु भएको मान्छे हो। त्यसले गर्दाखेरि पनि त्यस्तो ठुलो कल्चरल्ली चाहिँ सक भएन मलाई, अप्ठ्यारो भएन।
हजुर।
तर त्यही हो, उतापट्टिको उँधौली उभौली पनि मनाउने, यतापट्टिको दसैँ तिहार पनि मनाउने गरेर गर्छौँ।
त्यो अन्डरस्ट्यान्डिङ, त्यो एउटा हजुर।
सुरु सुरुमा कस्तो लाग्थ्यो भने नि, त्यो चाहिँ मेरो अल्प बुद्धि भन्छु मैले, सुरु सुरुमा कस्तो लाग्थ्यो भने छोरा जन्मियो, छोरा जन्मेपछि ला अब मैले त बिहा गरेँ राईसित, अब मेरो छोराले त आफूले प्रेम विवाह गर्यो भने गर्यो, गरेन भनेदेखि त राईले पनि छोरी दिँदैनन् होला, बाहुनले पनि छोरी दिँदैनन् होला जस्तो लाग्थ्यो क्या मलाई। अब अहिले मेरो छोराले पनि उपाध्याय बाहुनको छोरी मजाले बिहा गरेर अब बसेका छन् तिनीहरू। गर्दाखेरि यो मेटिसक्यो धेरै हदसम्म जस्तो पनि लाग्छ। हामी कल्चरल्ली पनि मिक्सअप भएका छौँ, तर सुरु सुरुमा अलिअलि च्यालेन्ज त हुन्छ। त्यो च्यालेन्ज भनेको फेरि जातको हिसाबले भन्दाखेरि पनि उहाँहरूको स्वीकृति बिना हामीले बिहा गरेको भएर आउने च्यालेन्ज हुन् जस्तो लाग्छ कि मलाई।
हजुर
उहाँहरूको स्वीकृतिमा बिहा गर्यो भनेदेखि चाहिँ कतिपय कुराहरू चाहिँ मिल्दै जान्छ।
हजुर। कतिपय प्रेमहरूमा चाहिँ कस्तो देखाएको छ भने प्रेम विवाहमा भनौँ न, पहिला प्रेम हुन्छ अनि विवाह भएपछि अनि प्रेम सकिन्छ अनि विवाह मात्रै बाँकी रहन्छ।
हजुर। त्यो त प्रायः जसो सबैको नै हुन्छ होइन, बिहा गरेर प्रेम गर्ने कि प्रेम गरेर बिहा गर्ने कि दुइटै एकैचोटि गर्ने भन्ने खालको कुरा त होइन।
त्यो प्रेम नसक्नुको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
त्यस्तो अवस्था होइन। एकअर्कामा ट्रस्ट गर्नु पर्यो, एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नु पर्यो मुख्य कुरा त। अब विश्वास गऱ्यौँ र उसले किन यसो भनिराखेको छ भन्ने कुरा बुझ्ने प्रयास गऱ्यौँ भनेदेखि सहजै हुन्छ। मेरो आमा आएर मसँग बस्नुभयो, उहाँले कहिले पनि म बुवा छोरीकोमा घरमा बसेको छु, ज्वाइँको घरमा बसेको छु भनेर हीनता महसुस गर्नु भएन। त्यो भएर त्यो एक्सेप्टेन्स जरुरी छ अनि एकअर्काको कामप्रति सम्मान गर्न जरुरी छ। कम्युनिकेसन एकदम महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
हरेक कुरामा है,
हस्बेन्ड वाइफ बिचको चाहिँ कम्युनिकेसनै सबभन्दा महत्त्वपूर्ण हो।
इभन बच्चाहरूसँगकोमा पनि त्यो अहिले आजभोलि रिलेसनसिपमा भनौँ न सबै कुरामा चाहिँ।
सबै खालको मिसअन्डरस्ट्यान्डिङ चाहिँ कम्युनिकेसनबाट जान्छ कि।
हजुर।
त्यो भएर कम्युनिकेसन महत्त्वपूर्ण हो। हामी रिसाउँछौँ, झगडा गर्छौँ, तर धेरै लामो रहँदैन, कम्युनिकेसन गरिहाल्छौँ। झगडा त हुन्छ कहिलेकाहीँ।
हजुर, त्यो कम्युनिकेसन र त्यो कम्युनिकेसन कसरी भएको छ भन्ने कुराले पनि एकदम फरक चाहिँ।
ओहो, अनि किन मैले केही भनेर मेरो हस्बेन्डको चित्त दुख्यो भने मैले किन त्यसो भने भन्ने कुरा चाहिँ बुझाउनु पर्यो होइन, अथवा चाहिँ उसको किन चित्त दुखिरहेछ भन्ने कुरा मैले बुझ्नु पर्यो। त्यो अन्डरस्ट्यान्डिङ भयो भनेदेखि सकिन्छ।
हजुर। अब अन्तिममा चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ होइन। हामीले अब एउटा as an expert of gender अरू कुरामा त छँदैछ होइन, फरेन उसको पछि गएर बाध्यता नभनौँ, अब त्यति बेला एउटा भनौँ न समयले कति रोलहरू दियो, समयले नै भन्नु त्यो अब होइन, किनभने आफ्नो एक्सपर्टिज एकातिर, ब्याकग्राउन्ड एकातिर हुँदाहुँदै पनि फेरि अर्को भूमिका पनि निर्वाह गर्नु पऱ्यो र जुन कुरा चाहिँ एकदमै राम्ररी निर्वाह पनि गर्यो।
डिफ्रेन्ट रोल दियो। हो हो हो।
हाम्रो जुन यो हामी लैङ्गिकता एउटा समानताको कुरा गर्छौँ नि, यो समानताको कुरा गर्दाखेरि हामी कुन चरणमा छौँ, कस्तो खालको अहिलेको परिस्थितिमा चाहिँ कतिको गाह्रो अप्ठ्यारो के छ?
होइन, प्रोग्रेसिभ तिनवटा कुरामा हेर्छु मैले जहिले पनि यो समानताको कुरामा हामी कहाँ छौँ भन्दाखेरि चाहिँ नि, एउटा हामी वस्तु र सेवाको पहुँचमा हामी कहाँ छौँ भनेर हेर्छु, महिलाहरू कहाँ छौँ। हिजो शिक्षाको, स्वास्थ्यको विभिन्न सेवाहरूबाट महिलाहरू धेरै वञ्चित थिए, धेरै वञ्चित थिए। अहिले हामी धेरै माथि पुगेका छौँ त्यो हिसाबमा। लगभग अब पुरुष र महिलाको तुलनामा हेर्दाखेरि अहिले महिला भएकै कारणले कुनै सेवा सुविधा नपाउने भन्ने चाहिँ छैन कि। त्यो अब कतिपय अवस्थामा हामी एट पारमा पुग्न अझै पनि सकेका छैनौँ होला, तर पनि शिक्षाको पहुँच हेर्दाखेरि होइन, प्रजनन स्वास्थ्यका कुराहरू हेर्दाखेरि, हामीले त्यो स्वास्थ्य सेवाका कुराहरू, रोजगारीको पहुँचहरू हेर्दाखेरि हिजोको तुलनामा हामी धेरै अगाडि बढेका छौँ, त्यो छ। अब अर्को दोस्रो आस्पेक्ट हामीले हेर्ने भनेको महिलाहरूको आवाज कति सुनिन्छ, उनीहरूले कतिको आफ्ना कुराहरू प्रष्ट रूपमा राख्न सकेका छन्, सुनिन्छ कति, र निर्णयमा उनीहरूको पहुँच कस्तो छ, त्यसमा पनि एकदमै धेरै राम्रो प्रगति भएको देख्छु मैले। थर्ड आस्पेक्ट जुन हामीले रुल अफ the game भन्छौँ होइन, हामी चाहिँ त्यो नीति नियम के त्यो नर्म्सहरू, भ्याल्युजहरू जुन हुन्छ नि होइन, परम्परागत रूपमा चलिआएका कुराहरू, त्यसमा केही कुरामा हामी प्रगति गरेका छौँ। मैले धेरै ठुलो त प्रगति कहाँ देख्छु भने मैले आँखा खोल्दाखेरि मेरो आमालाई सेतो लुगामा देखेको कि, त्यहाँदेखि अरू लुगामा मैले देखिनँ मेरो आमालाई, त्यही मात्रै देखेँ मैले होइन।
सधैँ त्यही मात्रै ल।
अहिले तपाईँ को चाहिँ विधवा को चाहिँ सधवा भन्ने थाहा हुँदैन नि, थाहै हुँदैन, थाहा हुँदैन।
थाहा हुँदैन।
एकल महिलाको भनेको नि ठुलो, एकदमै ठुलो परिवर्तन हो के, ठुलो परिवर्तन हो।
ठुलो परिवर्तन भएको हो नि।
यस्ता परिवर्तनहरू धेरै भएका छन्। अब पहिलोपटक पिरियड हुँदाखेरि म आफै हो कुनामा चाहिँ अँध्यारो कोठामा गएर 22 दिनसम्म चाहिँ छिमेकीको घरमा अँध्यारो कोठामा छिडीमा गएर बस्नुपर्ने त्यो प्रचलन निभाउने मान्छे के। अब अहिले त्यो धेरै ठाउँमा हटेको छ, तर पनि छाउपडी त छ अझै पनि होइन, त्यो खालको छ। त्यो भएर यो एरियामा चाहिँ हामीले धेरै गरेका छौँ, तर अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ मलाई।
गर्न बाँकी चाहिँ छ। हजुर।
डेन्जरस चुनौती कहाँनिर लाग्छ भने पढे लेखेका महिला जो चाहिँ मोडेल हुनुपर्छ परिवर्तनको हिसाबमा त पढे लेखेका महिलाहरू, सशक्त महिलाहरू, आर्थिक रूपमा आत्मनिर्भर महिलाहरू त अरू महिलाहरूको लागि मोडेलको रूपमा अगाडि आउनुपर्छ कि। यो महिलाहरूमा कहिलेकाहीँ अन्धविश्वास यति धेरै हुन्छ, यति धेरै छ कि त्यसले चाहिँ एकदमै नकारात्मक असर पार्छ कि समाजमा।
त्यो परिवर्तन।
हो, त्यो देख्दाखेरि चाहिँ मलाई डर लाग्छ।
हजुर, मलाई what I really like about you कस्तो भन्दाखेरि हाम्रो चाहिँ कस्तो एकपल्ट मन्त्री भइसकेपछि एउटा हुन्छ नि, म त नेताजी, म त मन्त्री भन्ने खालको अलिकति गजक्क टाइपको त्यस्तो खालको चलन छ क्या अहिले पनि होइन, कति गर्नु न, तर त्यो ब्यारियर ब्रेक गर्ने मान्छेहरू पनि छन्, जस्तो अहिले हजुरहरू जस्तो मान्छेहरू होइन, जस्तो एक्सेसेबल के।
होइन, हजुर,
त्यस पछाडि हजुरलाई त मन्त्री भएको थिएँ भनेर नहुमाउनु, पहिला र अहिलेमा खासै त्यस्तो फरक फिल भएको जस्तो मलाई लाग्दैन कि, किन हामी ट्राभल पनि गऱ्यौँ नि होइन, हामी त रारासम्म गयौँ, हामी एउटै रुममा पनि बस्यौँ हुन्छ नि, त्यो फिल हुन्छ क्या त्यो व्यवहारहरूमा।
हो, छैन छैन, मलाई के पनि छैन। हो, केही छैन। हो हो, बस्यौँ अन्त, हो हो,
बरु मैले नै बरु हुन्छ नि, होइन होइन हजुरले यसरी यसरी भन्यो, होइन होइन म ब्याक, म पछाडि बस्छु होइन, त्यो खालको त्यो चाहिँ एउटा हाम्रो जेनेरेसनले चाहिँ त्यो चेन्ज गर्नु नै पर्छ जस्तो लाग्छ कि मलाई।
हजुर, हो, ठिक छु भनेर। हो, गर्नुपर्छ, एकदमै गर्नुपर्छ। हामी मोडल हुनुपर्छ। मलाई कति बेला चिम उठ्छ भने नि केही अन्धविश्वासहरूमा क्या, जस्तो संसदमा छु, बसेको छु, छाउपडीको विरोध गर्नु पऱ्यो भने हामी 3 घन्टा भाषण गर्छौँ होइन।
हजुर। हो नि।
अनि त्यहीँ मसँगै बसेको एकजना सांसदले के भन्नुहुन्छ भने आज पर सरेको श्रीमानले खाना बनाउनु भएको अनि त्यो भएर चाहिँ मलाई ढिला भएको आउन अथवा मलाई यस्तो भएको आउन भन्नुहुन्छ कि मलाई कस्तो हुन्छ के त्यति बेला भने नि, यो भनेको उहाँले कसकोमा कसले खाना बनाउनुहुन्छ, श्रीमानले खाना बनाउँदाखेरिको राम्रो नराम्रो आफ्ना पक्ष मलाई त्यसमा लेनु देनु छैन। तर अन्धविश्वास यदि सांसदले मान्छ भने पब्लिकले के गर्छ भन्ने एउटा। अर्को तपाईँले जुन पछाडि भन्नुभयो, मलाई कस्तो लाग्छ भने कुनै भूमिका तपाईँले पाउनुभयो भने त्यो समयसम्मको लागि मात्रै हो।
एक्ज्याक्टली।
त्यसपछि तपाईँ बाहिर आउनु भएपछि you're public, public नै हो। म अहिले पब्लिक नै हो के। पूर्व सांसद भनेर भन्नुहुन्छ नि साथीहरू, त्यो भनेको सांसदको पिरियडसम्मको लागि मात्रै हो म सांसद, त्योभन्दा बाहिर आइसकेपछि पब्लिक हो। बोलाउँदा जसरी बोलाए पनि मन्त्री पनि मलाई त्यो भूमिका त्यति दिनको लागि भूमिका दिनुभयो, मैले इमान्दारिताका साथ त्यो काम गरेँ। त्यहाँबाट निस्किसकेपछि म जनरल पब्लिक छैन।
यहाँको काम गराइहरूमा केही फरकै परेको छैन कि रिसर्चहरूमा, त्यहाँ त्यो प्रोग्राम कता हुन्छ नि त्यो जिल्ला गाउँ सबैतिर होइन, प्रोफेसनल मान्छेहरूलाई।
होइन, म प्रोफेसनल मान्छे हुँ। प्रोफेसनल त म सांसद हुँदाखेरि हल्टमा राख्या हो। म चाहिँ ऊ हुँदाखेरि पनि, मन्त्री हुँदाखेरि पनि त्यो हल्टमै रह्यो होइन। तर बाहिर आइसकेपछि त म त प्रोफेसनल नै हो नि हजुर, प्रोफेसनलमै काम गर्छु हो।
एक्ज्याक्टली, खास हामीले गर्नुपर्ने पनि मूल्य मान्यताहरूलाई इस्टाब्लिस गर्नुपर्ने कुराहरू पनि त्यही हो।
त्यहाँको सिकाइहरू चाहिँ प्रयोग गर्ने हो।
हजुर।
सिकाइ त हुन्छ, महत्त्वपूर्ण सिकाइ हुन्छ, त्यहाँको सिकाइ प्रयोग गर्ने हो। र त्योसँग आएका केही जिम्मेवारीहरू, अब जस्तो म सार्वजनिक मान्छे हो भने सार्वजनिक मान्छेलाई सार्वजनिक रूपमा कमेन्ट गर्छन् कसैले, त्यसको पछि लाग्न म सक्दिनँ होइन। त्यस्ता कुराहरू छन्, त्यो चाहिँ आउने कुराहरू हुन्। तर आफ्नो त धरातल त जहाँ छोडेर गएको त्यहीँ हो नि हजुर, जहाँ छोडेर गएको त्यसैमा छु।
हजुर, हस्, अब अन्त्यमा केही कुराहरू केही भन्नु?
हजुरको यो कार्यक्रम मैले एकदम हेर्छु रेगुलरली, मलाई एकदमै मनपर्छ।
हजुर।
तपाईँले जसरी चाहिँ एउटा व्यक्तिको अनि त्यसको विचारको प्रतिनिधित्व गर्दै कस्तो ठाउँबाट व्यक्तिहरू उठे भन्ने खालको कुराहरू पनि आउँछ, इतिहासका कुराहरू पनि आउँछन्। असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई। हिजोको व्यवस्था कस्तो थियो, आजको कस्तो छ, ऐना जस्तो महत्त्वपूर्ण कुराहरू आउँछ। मिडियामा महिलाहरूको वर्चस्व हुनपर्छ जस्तो लाग्छ मलाई। त्यो वर्चस्वता कायम गर्नुभएको छ, मलाई एकदमै एकदमै आभारी छु, एकदमै खुसी लाग्छ। र मिडियाको काम भनेको राम्रोलाई राम्रो भनेर प्रमोट गर्ने, नराम्रोलाई खबरदारी गर्ने काम हो। र त्यो काममा चाहिँ महिलाहरू अझ बढी इमान्दार हुन्छन् जस्तो लाग्छ। त्यो भएर यहाँहरूले जुन बाटो खोल्नु भएको छ त्यो बाटो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर, हस्, thank you हजुर, thank you for coming and sharing your experience, knowledge, everything.
हस् हस् हस्,
Thank you.
हुन्छ, हस्, thank you, नमस्ते।
हजुर।